त्यसकै कारणले गर्दा आज मैले छोरा छोडेर हिँड्नु पऱ्यो सर। मैले गरेको गल्ती हो, म आफै कमाएर तिर्नुपर्छ भनेर म हिँड्नु लाग्छु। त्यसले हामीलाई यति लतालिङ्ग पारिदिएको छ। हाम्रो मेरो सासूलाई एकचोटि मैले फोन गर्न सकेँ होइन, रोको रोइ गरेर।
पहिला फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। फ्रेन्ड रिक्वेस्ट आउनुभन्दा पहिले म्यासेज आयो कि, अनि म काठमाडौँ बस्छु अनि पढ्दैछु अनि बिएससी भएको छैन मैले पनि, अनि म चाहिँ सिलाइ कटाइ गर्छु अनि त्यसै पसल गरेर बस्छु। पसलको साइन बोर्ड हालेको थिएँ कि, अनि नम्बर मैले दिएको नि होइन, अनि त्यही साइन बोर्डबाट लिएको रहेछ नम्बर। अनि त्यसै मलाई अफलाइन देखेपछि अनि मेरो सिधै नम्बरमा फोन आयो। ठुलो पसल चोकमा सारेर राम्रो पसल चलाइरहेको थिएँ कि, अनि त्यसपछि यो मान्छेले यतिसम्म कमाउने रहेछ भनेर मसँग 1-2 महिनासम्म कुरा गर्यो। म त राति 2 घन्टा सुतेर मैले दुःख गर्थेँ क्या।
तपाईँले श्रीमानको माया पाइराख्नु भएको थिएन, श्रीमान साथमा हुनुहुन्थेन, त्यही बेलामा अर्को अननोन पर्सन आयो।
म चाहिँ के अरे बाहिरको लागि तयारी गर्दैछु, मेरो बिएससी भएको छैन, कोही पनि छैन। अनि त्यसपछि मेरो लभसप पनि कहीँ पनि परेको छैन, अनि कुरा गर्न सक्छौँ भने हामी रिलेसनमा बसौँ न भन्यो मलाई। जाने टाइम भइसक्यो अनि मेरो नाम निस्किसक्यो मलाई, अनि अलिअलि पैसा हालिदिनु न भन्यो त्यस। अनि उहाँ गएर बसिसकेपछि अनि त्यसपछि मलाई फोन पनि गर्दैन थियो, भिडियो कल यताउति कहिले गर्दैन। म जान्छु अर्को महिना जाने बित्तिकै म त पैसा पठाइदिइहाल्छु, सबै सापटी भनेर मागेको नि त मसँग त।
तपाईँ चाहिँ कसरी अगाडि बढ्यो त?
रिलेसनमा बस्ने भनेर त्यसले मलाई झुटो नाटक गरेर बिहे गरेको छैन, बिहे गर्ने भनेर झुटो नाटक गर्यो। त्यो अमेरिकामा दुबई गएको रहेछ, भिजिट भिजामा दुबई जाँदो रहेछ कि, पैसा माग्ने दुबई जाने मोज गर्ने आउने गर्दो रहेछ। 2 महिनापछि आइसकेपछि मैले यता पुरै प्रोसेस तयारी गरेँ, के अरे तपाईँको सबै मैले प्रोसेसहरू गरिसकेको छु, अहिले चाहिँ एकाउन्टमा 2 लाख रुपियाँ हाल्नु पऱ्यो भनेर कि अब सेफ जोइन मेरो दाइ अमेरिकाको यात्रा सुगर होस् अरे।
ओके, यो बेला तपाईँलाई विदेश जान्छु भनेर भनेको थियो। अनि
United State of America 2 lakh only 2 lakh भनेर लेखेर। त्यति बेला अझै दिदीले, मेरो आफ्नो दिदीले आफ्नो सुन ब्याङ्कमा राखेर हालिदिएको पैसा।
कति पैसा हाल्नुभयो टोटल उसलाई?
टोटल 18 लाख रुपियाँ।
18 लाख दिनुभयो फेसबुकमा भेटेको मान्छेलाई?
हजुर हजुर। त्यो गराउने अनि डिभोर्स गराउने अनि डकुमेन्ट पेस गर्ने बेला मात्रै फेरि 2 लाख रुपियाँ, अनि त्यसपछि फेरि 1 लाख रुपियाँ खोजेर हालिदिएँ। त्यति बेलै 8-9 लाख रुपियाँ गइहाल्यो। यो वकिललाई मैले पैसा दिएर यो मेरो कुरा मिलाउनु पर्छ, अनि त्यसपछि बल्ल म जानु पाउँछु, नत्र जानु पाउँदैन। अनि म नगएपछि कसरी यो यत्रो पैसा खर्च गरेको काम लाग्दैन, अनि जसरी पनि मलाई पैसा बनाइदिनु पर्छ भन्यो फेरि। अनि त्यो होला त भने मैले फेरि कता कताबाट खोजेर फेरि 1.5 लाख रुपियाँ त्यो 1.5देखि 2 लाख चाहिँ त्यति बेला त्यसको साथीको एकाउन्टमा हालिदिएँ। उसले पैसा खाएको छ तपाईँको, नखाएको हामी भन्दै भन्दैनौँ, तपाईँलाई जहाँ जस्तो समस्या पर्छ हामी त्यति बेला बोल्छौँ, यो विषयमा मलाई बिचमा नल्याउनु भनेर उसले मलाई बारम्बार भनेको म्यासेजहरू सबै वाट्सएपमा छ कि मलाई उसले पठाएको म्यासेजहरू। त्यही मैले त सबै पैसा सकेपछि मात्रै त्यसको ब्याकग्राउन्ड थाहा पाएँ।
पछि मात्रै?
अब चाहिँ तैँले मलाई विदेश लग्दैनस्, त चाहिँ 100% रङ होस् भनेर मलाई शङ्का लाग्न लाग्यो। अनि शङ्का लागिसकेपछि त यदि सही छस् भनेपछि तँलाई पैसाकै आवश्यक पर्छ भनेपछि मलाई तेरो आमाको एकाउन्ट they. अनि त्यो दिन 2-3 दिनसम्म झगडा गरेँ, हालेन मलाई, मैले पनि पैसा हालेन। अनि त्यसपछि त्यो त्यस्तै झगडा गरेर त्यो दुबई गएछ। त्यसको छोरीले बर्थडे विस गरेको देखेँ,
ओ।
ह्याप्पी बर्थडे बाबा भनेर। त्यो दाइको त छोराछोरी छन् दिदी भन्यो, त्यो दाइको त छोरा बुढी सबै छन् भन्यो। ती मान्छेहरूलाई कन्ट्याक्ट गरेँ, यति मान्छेहरूलाई कन्ट्याक्ट गरेँ। अनि त्यसपछि त्यो एउटा केटीलाई गरेको थिएँ, त्यो केटीले पनि गर्छ सिकाइदिन मलाई भन्ने बेला कहिले पैसा माग्छ, कहिले 1 लाख रुपियाँ पैसा हाल दिदी भन्छ, कहिले के भन्छ। अनि त्यो केटीलाई मैले साइड लगाइदिएँ। एकचोटि वडा अध्यक्षलाई फोन गरेर सोध्छु नि त भनेर भन्यो। अनि त्यसपछि यिनी त मेरो भान्जा पर्छन् भनेर भन्यो वडा अध्यक्षले। पछि मलाई म्यासेज गर्यो, तैँले मेरो बाबुआमाको इज्जत फाल्दिस्, इज्जत हुने मान्छेले त्यस्तो गर्छ र, वडामा आएर मेरो बाबुआमाको इज्जत फाल्दिस् अनि भनेर मलाई पछि थर्कायो। जे नहुनु थियो तैँले गरिस्, अब त झन् पैसा कहाँ दिएथिस्, कसरी दिएथिस् भनेर उल्टो मलाई थर्काउन थाल्यो क्या। रोडमा ल्याएर बन्दुक हान्छु रे, के हुन् के हुन् थर्काउने, तँलाई त काटेर रोडमा ल्याएर फालिदिन्छु भनेर। अनि मुद्दा दर्ता गर्न मात्रै 7 महिना हिँडेँ म। पक्राउ पुर्जी निकालेँ। अनि त्यसो उल्टो त्यसको बुढी त्यहाँ आएर मलाई के अरे जिपर्का किन गई, त्यहाँ कोसँग लपारी छ, त्यसको पोइहरू त्यही छन्, त्यही भएर त्यही मुद्दा दर्ता गरी तैँले मुद्दा दर्ता गर्ने बेला कतिजना पुलिसहरूसँग सुतिस् भनेर। अनि जहाँ जहाँ मेरो इज्जत फाल्छिस् त्यहीँ त्यहीँ गएर पैसा माग। अनि
अनि पक्राउ पुर्जी आएपछि पनि उसलाई समातिएन त?
मेरो छोरालाई राम्रो हुन्छ भनेर मेरो छोराको लागि म जे पनि गर्ने के, त लड्नु पर्यो, त विदेश नजा, बरु हामी जसरी भए पनि ऋण तिर्छौँ भन्नुहुन्छ।
ओ my God.
मैले छोडेर हिँडेको दिनदेखि मेरो सासु रोएको रहेछ। मेरो छोरालाई चाहिँ आज डिप्रेसनको शिकार बनाएको छ त्यसले। मेरो छोरा सानैदेखि बाउको माया पनि नपाएको, मैले एक रात पनि नछोडेको छोरालाई आज 20 दिन भयो छोडेर हिँडेको।
ओ my God.
म राम्रोसँग सुतेको पनि छैन।
मैले नदिएन्जेलसम्म त त्यसले घाँटीमा चक्कु राख्थ्यो। बरु मेरो श्रीमानले मलाई छोडोस्, तर म यसलाई छोड्दिनँ। यसले मलाई यति दुःख दियो अनि योसँग त म जिन्दगीभरि लड्छु। एक मुठी सास रहन्जेल म यसलाई छोड्दिनँ। मलाई मेरो बुढीले त घर नबस जा भन्यो भने मलाई मेरो सासूलाई हेर्ने मन छ क्या। अहिले चाहिँ तैँले त मैले छोएको पवित्र भइस् रे।
भनेपछि तपाईँले अमेरिकाको जान पाउँछु भन्ने लोभले चाहिँ तपाईँले पैसा जति भन्यो त्यति दिनु भयो।
त्यही भएर मैले त्यस्तो नेगेटिभ सोचले मैले गरेको।
त्यो कुरा।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, अहिले सबैको हात हातमा मोबाइल छ र सोसल साइट नचलाउने लगभग कोही पनि हुनुहुन्न होला। बच्चादेखि वृद्धसम्म सोसल साइट चलाइराख्नु भएको हुन्छ। बच्चाले गेम खेल्ला, ठुलोले अरू त्यही किसिमको कन्टेन्टहरू हेर्ला, वृद्धले त्यही किसिमको कन्टेन्ट हेर्ला, त्यसमा मात्रै डिफ्रेन्ट भयो। अहिले त पछिल्लो समय सोसल साइटकै कारणले गर्दाखेरि सानो उमेरमा नै राम्रो अर्निङ गरेर बिजनेसलाई अगाडि बढाइरहेका भाइ बहिनीहरू पनि धेरै नै हुनुहुन्छ। यानि कि सोसल साइटले नै एकदमै राम्रो आर्थिक छलाङ मारिरहेको व्यक्तिहरू पनि नेपालमा बिस्तारै बढ्दै गइरहेका छन्। तर तपाईँ सोच्न सक्नुहुन्छ, त्यही सोसल साइटभित्रै पनि एउटा यस्तो गिरोह छ जसले कसलाई के को अभाव छ त्यो अनुसारको उसको मेन्टालिटी बुझेर उसलाई त्यो किसिमको प्रलोभनमा फसाएर ऊबाट बारम्बार लुट्छ, धुत्छ अनि सडकमै ल्याएर छोडिदिन्छ। स्पेसल्ली छोरी मान्छेहरू यो मामलामा धेरै नै फसिरहेको पाइन्छ। हुन त छोरा मान्छेहरूको रेसियो पनि यस्तो केसमा फस्दै गरेको हामीले धेरै सुन्दै आएका छौँ, होइन, देख्दै आएका छौँ समाजमा। विशेष गरेर जब एकल महिला हुन्छ अथवा श्रीमान साथमा हुँदैन अथवा श्रीमती साथमा हुँदैन, त्यो बेलामा अर्को पक्षले प्रेमको नाटक गरेर बिहे गर्ने आश्वासन देखाएर ऊमाथि पटक पटक पैसा लिन्छ अथवा आर्थिक रूपमा उसले शोषण गर्छ। आर्थिक मात्रै नभएर शारीरिक रूपमा पनि उसले बिहे गर्ने एउटा आश्वासन दिएर पटक पटक उसको शरीर शोषण गरिसकेपछि अन्तिममा उसको इच्छा आकाङ्क्षा पुरा भएपछि र अब पैसा आउन बन्द भइसकिसकेपछि सबैतिर ब्लक हान्छ र ऊ आफ्नो तालले फेरि अरू कसैलाई त्यसरी नै फसाउन लाग्ने गिरोह पनि तपाईँकै वरिपरि हुनसक्छ। त्यसैले तपाईँहरू कसैसँग सङ्गत गर्नुभन्दा अगाडि एकदमै सतर्क हुनुहोला। आजको यो भिडियो तपाईँहरू सबैजना सचेत हुनुहोस् भनेर मैले राखेको छु, किनभने यस्तो इस्युहरू हाम्रोमा धेरै आउँछ। मैले कति तपाईँहरू माझमा राखेको छु, कति राखेको छैन, होइन? र मैले राख्नुको उद्देश्य एउटै हो कि जसरी आज यो किसिमले चेलीबेटी अथवा दाजुभाइहरू फसिराख्नु भएको छ, त्यसरी नै फेरि अरू कुनै पनि चेलीबेटी अथवा दाजुभाइ फस्न नपरोस्। त्यसको लागि तपाईँले कसैको मिठो बोलीमा आज प्रेमको उसले आश्वासन दियो अथवा आज तपाईँलाई केही राम्रो व्यवहार गर्यो भने, मिठो बोली बोल्यो भने मक्ख परेर आफ्नो सर्वस्वै सबै सुम्पिने काम चाहिँ बन्द गरिहाल्नुहोस्। भोलि त्यही मान्छेले तपाईँले सुन्न नसक्ने गालीदेखि लिएर तपाईँलाई सडकमा ल्याएर बिचल्ली पारेर छोड्दैन भन्न सकिँदैन। यस्तै एउटा घटना तपाईँहरू माझमा आज म राख्दैछु। अहिले मसँग दाङबाट मनिषा विक आउनुभएको छ। उहाँको श्रीमानले उहाँले बिहे गरेको लगभग 6-7 महिनामै छोडेर विदेश जानुभएको। अहिलेसम्म 10-12 वर्षसम्म उहाँ नेपाल फर्किनु भएन, यानि कि 2-3 वर्षदेखि उहाँसँग सम्पर्कमै हुनुहुन्न। सानो बच्चालाई आफूले टेलरिङ गरेर, होइन, कपडा काटेर सिलाएर राम्रैसँग जीविकोपार्जन गर्दै आइरहेकी मनिषालाई एक्कासी फेसबुकबाट अननोन पर्सनले म्यासेज गर्छन् र फ्रेन्ड रिक्वेस्ट पनि पठाउँछन्। यति म्यासेज गर्छन्, उसको रिप्लाई नै नगरे पनि बिहान बेलुका के छ कसो छ उसलाई एकदमै धेरै केयरिङ गरेको आभास दिलाइसकेपछि बिस्तारै मनिषा उनको जालोमा फस्दै फस्दै जान्छन्। सम्बन्ध यतिसम्म बढ्छ कि अब म विदेश जान लागेको, म अमेरिका जान लागेको, म चाहिँ अनम्यारिड मान्छे हो, तिम्रो कास्टले तिम्रो पास्टले मलाई केही पनि फरक पार्दैन, म तिमीलाई एक्सेप्ट गरेर अमेरिका लान्छु र तिम्रो छोराको भविष्य पनि सुनौलो बनाउँछु भनेर आश्वासन दिँदै उनले पटक पटक भेट्नेदेखि लिएर पटक पटक ऊबाट पैसा लिन थाल्छन्। जब 18 लाख रुपियाँ फसिसकिसकेपछि मनिषा निन्द्राबाट बिउजेको जस्तो हुन्छन्। उसको व्यवहारमा उसलाई शङ्का लाग्न थाल्छ। त्यो बेलासम्म 18 लाख फसिसकेका हुन्छ। त्यो पैसा मनिषा आफ्नो थिएन, उनले ऋण गरेर कसैसँग सापट्टि मागेर अथवा ऋण गरेर सैकडा 3 रुपियाँ ब्याजले ऋण गरेर पठाइदिएको पैसा थियो। त्यो पछाडि उनी उसको घर खोज्दै जान्छन्, तर त्यो बेलासम्म उसले जो उसको बोयफ्रेन्ड भनौँ, त्यो बेलाको प्रेमीले चाहिँ उनलाई सबैतिरबाट ब्लक गरिसकेका हुन्छन्। हतारिँदै उसको घरसम्म मनिषा पुग्छिन्, तर त्यहाँ केही पनि विकल्प निस्किँदैन, किनभने जसले खाएको उसलाई खोज भन्ने खालको कुरा आउँछ र न्यायको लागि उनी ढोका ढकढक्याउँदै अदालतसम्म पुग्छिन्, प्रहरीसम्म जाहेरी दिन पुग्छिन्, करणीको केस गर्छिन् र पक्राउ पुर्जी पनि जारी हुन्छ। तर अहिलेसम्म उक्त प्रेमी पक्राउ परेका छैनन्। अहिले उक्त प्रेमीलाई एउटा ठुलो आश्वासनमा फसेर प्रेमी अमेरिका गएपछि म पनि अमेरिका जान्छु र मेरो छोराको भविष्य राम्रो बनाउँछु भन्ने एउटा सपना देख्दाखेरि ऋण काटेर दिएको पैसा तिर्नको लागि मनिषा आफै चाहिँ जसले आफ्नो बच्चालाई अहिलेसम्म छोडेको थिएनन्, उक्त बच्चालाई निन्द्रैमा छोडेर विदेशको यात्रा गर्दैछिन्। काठमाडौँ आएको 20 दिनसम्म अहिले आफ्नो बच्चालाई उनले फोन गर्न सकेकी छैनन्। अब विदेश जाँदै गर्दाखेरि म त यसरी फसेँ, अरू कोही पनि नफसोस् भनेर उनी हाम्रो अफिस, हाम्रो कार्यालयसम्म रुँदै आइसकेपछि हामीले उहाँको स्टोरी तपाईँहरू माझमा राख्दैछौँ, ताकि तपाईँहरू पनि यो घटनाबाट धेरै पाठ सिक्नुहोस्। कस्तो मान्छेलाई विश्वास गर्दै हुनुहुन्छ, कस्तो मान्छेलाई ट्रस्ट गर्दै हुनुहुन्छ र कस्तो मान्छेलाई लगानी लगाउँदै हुनुहुन्छ, चाहे त्यो समयको लगानी होस्, चाहे तपाईँको फाइनेन्सियल लगानी होस्, चाहे तपाईँको इमोसनल लगानी होस्, कस्तो मान्छेलाई इन्भेस्ट गर्दै हुनुहुन्छ एकदमै केयरफुल भएर मात्रै इन्भेस्ट गर्नुहोस्, ताकि तपाईँ फेरि पछि अर्को मनिषा हुन नपरोस्। अहिले चाहिँ आउनुहोस्, मनिषाकै मुखबाट हामी सुनौँ उहाँ कसरी त्यो प्रलोभनमा फसेर 18 लाखसम्म डुबाउनु भयो र अहिले त्यही ऋण तिर्नको लागि विदेशिनलाई बाध्य हुनुभएको छ। म मनिषालाई स्वागत गर्न चाहन्छु। तपाईँको नामबाट जाउँ।
मेरो मनिषा विक, तुलसीपुर, दाङ जिल्ला, तुलसीपुर 19 मा बस्छु।
19बाट आउनुभयो, अहिले उहीँबाट नै आउनुभयो, तपाईँ दाङबाटै आउनुभयो यहाँसम्म।
हजुर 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 हजुर
आँखाभरि आँसु पार्नु भएको छ। कति कुरा तपाईँले अघि अफ the record पनि भनिसक्नु भइसक्यो होइन?
हजुर।
सुरुदेखि भन्नुहोस्, तपाईँ कहाँबाट कसरी फस्नुभयो?
पहिला फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। अनि फ्रेन्ड रिक्वेस्ट आइसकेपछि फ्रेन्ड रिक्वेस्ट आउनुभन्दा पहिल्यै म्यासेज आयो कि। अनि म्यासेज आइसकेपछि मैले 2-3 दिनसम्म त मैले एक्सेप्ट पनि गरिनँ, हप्ता 10 दिनसम्म मैले एक्सेप्ट पनि गरिनँ।
म्यासेज चाहिँ के भनेर आएको थियो?
मर्निङ भन्ने, बिहान मर्निङ भन्ने, साँझ हाई भन्ने, अनि त्यस्तै गर्ने म्यासेज आइरहेको थियो। अनि 10 दिनदेखि मैले एक्सेप्ट पनि गरिनँ। अनि एक्सेप्ट नगर्दै यो म्यासेज गरिराख्ने मान्छे को रहेछ भनेर मैले प्रोफाइल खोलेर हेरेँ, अनि कोही साथी पनि देखिनँ। अनि त्यसपछि एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसकेपछि अनि साथी बनाएँ। अनि साथी बनाइसकेपछि अनि फोन गर्न थालेँ कि म्यासेज गरिराख्यो। म्यासेज गरिराखेपछि अनि बोलेँ। अनि 2-4 दिन बोलिसकेँ। अनि पछि अनि म काठमाडौँ बस्छु, अनि पढ्दैछु, अनि बिएससिए भएको छैन, अनि बाहिर जानको लागि तयारी गर्दैछु भनेर भन्यो। अनि मैले पनि अनि म चाहिँ सिलाइ कटाइ गर्छु, अनि त्यसै पसल गरेर बस्छु भनेर मैले पनि आफ्नो सबै नढाँटेरै भनेँ। अनि भनिसकेपछि त्यसले यस्तो मान्छे रहेछ भनेर त्यसले बुझ्दै गरेपछि अनि त्यसपछि मैले फेरि फेसबुकको उसमा मैले पसलको साइन बोर्ड हालेको थिएँ कि, अनि नम्बर मैले दिएको नि होइन, अनि त्यही साइन बोर्डबाट लिएको रहेछ नम्बर। अनि त्यसपछि मलाई अफलाइन देखेपछि अनि मेरो सिधै नम्बरमा फोन आयो। अनि फोन आएपछि अनि यस्तो यस्तो मान्छे भनेर भन्यो। मलाई नम्बर कहाँबाट आयो भनेर भन्नु अनि मैले फेसबुकबाट लिएको भने अनि त्यहीँबाट चिनजान भएर बोलचाल भएको।
के भयो तपाईँ, लाइक तपाईँ उसको साथी हो अथवा कसरी कुरा अगाडि बढ्यो?
अनि त्यस्तै गरेर अनि त्यसरी हामी बोल्दा के हुन्छ भने केही हुँदैन मेरो, अनि यस्तो यस्तो छ अनि भन्यो। तपाईँको श्रीमान कहाँ छ भनेर भन्यो। अनि मेरो श्रीमान अनि यस्तो गरेर बाहिर बसेको, अहिले कन्ट्याक्ट विहीन भन्दैन, पैसा सैसा नपठाउने। अनि त्यसपछि मेरो बाबु 7 महिनाको पेटमा हुने बेला छोडेर गएको मलाई अहिलेसम्म आउँदैन, आउनु भएको छैन। अनि म आफै दुःख गरेर एक एक दुःख गरेर अनि त्यसपछि मैले पसल खोलेर पहिला सानो टेलर गर्थेँ। टेलर गरिसकेपछि अनि मैले 2-4 वर्ष सानो टेलर गरेँ। टेलर गरेको पैसाले अनि जम्मा गरेर अनि मैले कपडा सपडा हालेर अनि ठुलो पसल चोकमा सारेर राम्रो पसल चलाइरहेको थिएँ कि। अनि त्यसपछि यो मान्छेले यतिसम्म कमाउने रहेछ भनेर मसँग 1-2 महिनासम्म कुरा गर्यो।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो खास?
मलेसियामा।
मलेसिया?
अहिले पनि आउनु भएको छैन, 12 वर्ष भयो।
गएको कति वर्ष? 12 वर्ष भइसक्यो।
हजुर।
तपाईँको बच्चा 7 महिनाको हुँदाखेरि, ए पेटमै हुँदा नजन्मिँदै उसले बाबालाई देख्न पाएको छैन।
7 महिनाको पेटमा। पेटमा थियो।
तपाईँले पनि त्यो आफूले बच्चा
बिहे गरेको 7 महिनामा मलाई छोडेर गयो।
लामो समय पनि बस्नु भएन उहाँ, बिहे गरेको 7 महिनामै गएको। ओहो, बिहे गर्ने बित्तिकै बेबी चाहिँ बसिसकेको थियो।
छोडेर गयो। त्यस्तै गरेर बसेर अनि मैले त्यस्तै गरेपछि
त्यो बिहे चाहिँ तपाईँहरूको लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो? Love marriage?
त्यस्तो हजुर।
लभ म्यारेज भएको मान्छे कसरी अनि त्यस्तो तपाईँलाई छोडेर?
अनि त्यस्तै भयो। अन्त
के मतलब केही तपाईँहरूको मनमुटाव भयो?
केही भयो
सल्लाहले गएको?
राम्रोसँग गएर अनि त्यसपछि त्यहाँले त्यस्तै गर्नुभयो। अनि श्रीमानले त्यस्तै गरेपछि सबैको हेला हुन्छ, आफै दुःख गरेर अनि त्यसपछि माइतीहरूको सपोर्टमा सिलाइ कटाइ सिकेर अनि त्यसपछि आफै पसल खोलेर जेनतेन गरेर पसल ठुलो गरेर गराएको थिएँ। अनि त्यसपछि त्यसैको फाइदा उठाएर।
तपाईँको श्रीमान जब विदेश जानुभयो सल्लाहले जानुभएको थियो, जुन बेलामा तपाईँलाई साँच्चीकै केयर चाहिन्छ नि त होइन, त्यो बेला तपाईँहरूको फर्स्ट बेबी, तपाईँले नजानु भन्नु भएन?
हजुर। त्यो बेला मलाई ठ्याक्कै 15-16 वर्षको उमेरमा मैले बिहा गरेँ हो। अनि त्यही बेला उसले छोडेर गइसकेपछि वास्तै गरेन। अनि 4-5 वर्षसम्म केही सम्पर्क गरेन, पैसा पनि नपठाउने। मैले दाउरा बेचेर सिलाइ कटाइ सिकेँ मान्छे। आज त्यसले मलाई त्यस्तो कमाएर अनि म दुःख, म त राति 2 घन्टा सुतेर मैले दुःख गर्थेँ क्या।
ओ my God. उहाँ विदेश जाने बेलामा तपाईँले नजानु अहिले भन्नु भएन कि के बाध्यता थियो?
समय त्यस्तै थियो, उसको यहाँ केही पनि आम्दानीको स्रोत पनि थिएन।
जानै पर्ने थियो।
अनि भर्खर पढेर त्यस्तै बस्नुभएको थियो, 12 क्लियर पनि थिएन। अनि त्यो त्यस्तै त बिहा गरिसकेपछि अनि कमाउनुपर्छ भनेर उहाँ चाहिँ मलेसियातिर लाग्नुभयो। अनि त्यसपछि फोन पनि गर्नु भएन, कन्ट्याक्ट विहीन।
गएपछि नै कन्ट्याक्टै भएन?
आफू गएको ऋण सिन तिर्नुभयो अलिअलि यताउति घरसर गर्नुभयो। अनि त्यसपछि पछि मलाई 2-4 वर्ष त कति पनि फोनै नगरेर बस्नुभयो।
कति गएको कति समय पछाडि चाहिँ सम्पर्क हुन छोड्यो?
2 वर्षपछि
2 वर्ष पछाडि। 2 वर्षसम्म चाहिँ राम्रै थियो, उहाँ आउनु भएन 2 वर्षमा पनि?
कति पनि आउनु भएन। 12 वर्ष हुन लाग्यो, अहिले चाहिँ एकचोटि पनि आउनु भएन।
तपाईँले बोलाउनु भएन?
बोलाएको हामीले त कहिल्यै नाइजे भन्दैनौँ, आउनु भन्नु।
बच्चाले त हेर्न खोज्थ्यो होला नि, खोज्थ्यो होला बाबा,
बाबा उसलाई बाबाको माया के हो थाहै छैन।
तर खोज्नु त खोज्छ नि है केटाकेटीले, थाहा हुँदैन नि।
खोज्छ। मैले उसलाई पनि केही चिज अभाव नगराएर मेरो छोराकै भविष्यको लागि मैले यस्तो गरेको, लास्टमा अहिले आएर मलाई यस्तो।
तपाईँले श्रीमानको माया पाइराख्नु भएको थिएन, श्रीमान साथमा हुनुहुन्थेन, त्यही बेलामा अर्को अननोन पर्सन आयो लाइफमा।
हजुर।
उसलाई त्यति इजिली कसरी तपाईँले स्पेस दिनुभयो? किनभने एकजनाबाट तपाईँले पीडा भोगिराख्नु भएको छ।
मैले चाहिँ यस्तै गर्छु, म चाहिँ के अरे बाहिरको लागि तयारी गर्दैछु, मेरो बिहे भएको छैन, कोही पनि छैन। अनि त्यसपछि मेरो लभसप पनि कहीँ पनि परेको छैन। अनि कुरा गर्न सक्छौँ भने हामी रिलेसनमा बसौँ न भन्यो मलाई। यस्तै गरी राम्रैसँग फकाउनु त मान्छेले आफूले फसाउनको लागि त कस्तो कस्तो योजना गराउँछन् गराउँछन् होइन, एउटा ऊ भइसकेको महिला देखेपछि। अनि त्यसले त्यस्तै त्यस्तै गरेर मलाई सुरुमा म जाने टाइम भइसक्यो, अनि मेरो नाम निस्किसक्यो मलाई, अनि अलिअलि पैसा हालिदिनु न भन्यो। त्यस्तै गर्दै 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 अनि मैले पैसा हालिदिएँ। अनि पछि गयो, गइसकेपछि 2-3 महिना कहाँ गएर बस्यो मलाई थाहा भएन। अनि उहाँ गएर बसिसकेपछि अनि त्यसपछि मलाई फोन पनि गर्दैन थियो, भिडियो कल यताउति कहिले गर्दैन थियो, म्यासेज मात्रै गर्थ्यो। अनि त्यसपछि त्यही गरेपछि मलाई चाहिँ विश्वास थियो, म चाहिँ काममा बिजी हुने, 24 घन्टा काममै बिजी। अब दिनभरि बिहान 6 बजे निस्किन्थेँ घरदेखि, बाबुलाई खानासाना पकाइदिएर रेडी गराएर अनि पसलमा गएँ, साँझ 7 बजेसम्म पसलमा बिजी हुने, आएर मलाई थकाइ लागेको हुन्थ्यो। अनि त्यसो कहिलेकाहीँ कुरा गर्ने। अनि त्यसपछि मैले विदेशको लागि यस्तै तयारी गरेको छु, अनि त्यस जाने भएपछि साँच्चै विदेश जाने भएपछि तपाईँ पनि प्रोसेस गरिदिन्छु भन्यो भने म जान्छु, अर्को महिना जाने बित्तिकै म त पैसा पठाइदिइहाल्छु, सबै सापटी भनेर मागेको नि त मसँग त।
तपाईँसँग उसले पैसा माग्न थाल्यो। बोलेको कति समय पछाडि चाहिँ उसले पैसा माग्न थाल्यो?
सापटी भनेर 2 महिनापछि।
2 महिना पछाडि।
हजुर।
अनि त्यो बेला तपाईँको भेटघाट भएको थियो उसँग?
पैसा पठाइदिनु भन्दा भएको थिएन।
उसले के को लागि भनेर मागेको थियो सुरुमा चाहिँ पैसा?
मैले बाहिरको लागि तयारी गर्न लाग्छु भनेर घर परिवार सबैसँग कसैसँग नि म मिल्दैन, मेरो चाहिँ बाहिरको तयारी सबै ठिक भइसकेको, विदेश अमेरिका जान लाग्छु,
बाहिर भनेको कुन देश? अमेरिका जान लागेको छु भनेर।
जान लाग्छु। अनि त्यसपछि अहिले मैले श्यामबहादुर बम कोहलपुरको, हजुर।
नाम चाहिँ के हो उहाँको? कहाँको हो? कोहलपुरको। डिटेल्स चाहिँ उहाँले ओरिजिनलै दिनुभएको थियो? ओके।
उसले डिटेल चाहिँ ओरिजिनलै दिएको थियो, तर के अरे यो वडा यो वडा भनेर चाहिँ मलाई भनेको थिएन। जब मैले त्यो अनि त्यसपछि कोहलपुर 4 नम्बर वडा बैजनाथ गाउँपालिकाको
अनि उहाँले सुरुमा सापट तपाईँसँग पैसा माग्नुभयो, कति माग्नुभयो सुरुमा?
सापट्टि माग्यो 5 लाख रुपियाँ।
5 लाख। अनि तपाईँले दिनुभयो? कसरी दिनुभयो? त्यो आफ्नै पैसा थियो कि?
अर्को महिना म जाने बित्तिकै पठाइदिन्छु भनेर साथीहरूसँग सापट्टि मागेर अनि भाइहरूसँग मागेर दिएको, दिदीहरूसँग।
अनि भेट्दै नभेटेको, चिन्दै नचिनेको मान्छेलाई कुन आधारले तपाईँले पैसा दिनुभयो?
मेरो सबै मेरो डकुमेन्टहरू सबै लगेर त्यो कि मलाई विश्वास दिलाउनको लागि कि मेरो पासपोर्ट, नागरिकता अनि सबै लगेर प्रोसेसमा हालिदिइसकेको छु। अनि म वहाँ गएर झन् ऊ गराउँछु, सबै गएर प्रोसेस बलियो गराउँछु, आएर फेरि अझै ऊ गरौँला भनेर। अनि त्यही भएर
कस्तो भने मतलब तपाईँको नागरिकता पासपोर्टहरू लगेको?
पासपोर्ट लगेर त उतै गायब गरिदिइहाल्यो।
अनि भेट्दै नभेटे कसरी दिनुभयो त पासपोर्ट चाहिँ?
मैले एकचोटि भेटेँ, के उहाँ नेपालगञ्ज भेटेर दिएको थिएँ।
कहिले भेटेको?
त्यस्तै 80 सालमा यो
होइन भने मतलब बोलेको कति समय पछाडि?
बोलेको 2-3 महिनापछि, यस्तै जेठ असार साउनको
3 महिना पछाडि भेटेको? 3 महिना पछाडि उहाँलाई भेट्नुभयो।
हजुर।
ओके। अनि भेटेपछि चाहिँ के तपाईँहरू एउटा साथीको सम्बन्ध अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ कसरी अगाडि बढ्यो त?
रिलेसनमा बस्ने भनेर त्यसले मलाई झुटो नाटक गरेर बिहे गरेको छैन, बिहे गर्ने भनेर झुटो नाटक गर्यो त्यसले मलाई।
अनि पैसा माग्यो उसले, 5 लाख रुपियाँ दिनुभयो।
हजुर।
त्यो पछाडि के के हुँदै गयो?
अनि त्यसपछि त्यो 2 महिना दुबई गयो। त्यो अमेरिकामा दुबई गएको रहेछ, भिजिट भिजामा दुबई जाँदो रहेछ कि, पैसा माग्ने दुबई जाने मोज गर्ने आउने गर्दो रहेछ। अनि त्यसपछि मसँग पैसा लग्यो, पैसा लगेपछि दुबई गएर 2 महिनापछि आयो। अनि 2 महिनापछि आइसकेपछि मैले यता पुरै प्रोसेस तयारी गरेँ। अब यहाँ आएपछि अनि 2 महिना बसेर आयो। 2 महिना बसेर आइसकेपछि काठमाडौँ आएपछि मलाई भन्यो तेरो के अरे तपाईँको सबै मैले प्रोसेसहरू गरिसकेको छु, अहिले चाहिँ एकाउन्टमा 2 लाख रुपियाँ हाल्नु पऱ्यो भनेर भन्यो। 2 लाख रुपियाँ हाल्ने बेला मलाई कस्तो चेक काटेर दिएको छ हेर्नु।
तपाईँलाई एज अ हस्बेन्ड वाइफ भएर विदेश जाने भनेर तपाईँले पैसा कुरो कुरो हाल्न थाल्नुभयो, विदेश पनि अमेरिका जाने भनेर।
अँ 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 अनि त्यस अनि त्यो अमेरिका जाने भने यस्तो चेक काट्नुपर्छ भने यस्तो चेक काटेर देखायो कि मलाई। यो मैले केही पनि डिलिट गरेको छैन। साथीहरूले समेत यस्तो झुटो गरेर हालेको हेर्नु। त्यो के
के लेखेको छ त्यहाँ पढ्नु त, तपाईँ पढ्नु, के लेखेको छ त्यहाँ?
के अब सेफ जोइन मेरो दाइ अमेरिकाको यात्रा सुगर होस् रे।
उसको साथीहरूले फेसबुकमा हालेको, उसलाई ट्याग गरेको थियो? ए देखाउनु त यता क्यामेरामा।
ट्याग गरेको थिएँ।
ओके, यो बेला तपाईँलाई विदेश जान्छु भनेर भनेको थियो। अनि
अनि त्यसपछि मलाई कस्तो चेक काटेर दिएको छ। पैसा चाहिँ मैले जति हाले पनि स्क्रिनसट गरेर राख्थेँ, किनभने कुनै न कुनै दिन यसले मलाई धोका दिन्छ भन्ने मलाई पहिला पनि अलिअलि डाउट थियो। एकचोटि ठक्कर खाइसकेको मान्छेलाई डाउट चाहिँ हुन्छ। प्रमाण चाहिँ मैले सबै राखिराखेको थिएँ।
चेक चाहिँ कति लाखको काटेर दिएको उसले?
यस्तो यस्तो समेत चेक काटेर ठगेको क्या मलाई यसरी गरेर।
यता क्यामेरामा देखाउनु। के खाली चेक के कस्तो के भनेर काटेको छ र check?
United State of America 2 lakh only 2 lakh भनेर लेखेर हालेको छ।
खोइ यता ल्याउनु त हेरौँ कस्तो चेक रहेछ।
त्यो मलाई भरोसा दिलाउनलाई के।
अनि यो त व्यक्तिको नाम हुने ठाउँमा चाहिँ कसरी युनाइटेड स्टेट अफ अमेरिका भयो त?
मैले 2 लाख, मलाई 2 लाख रुपियाँ हाल्न पठायो। हाल्न पठाइसकेपछि त्यस्तो गरेर चेक काटेर मलाई के यस्तो गरेछु भनेर झुटो चेक काटेको कि।
अनि तपाईँलाई यो विश्वास लाग्यो यो चेकको?
हामीलाई त सोझो के, हामी सोझो भएर के त्यस्तरी गरेर ठग्यो।
त्यति बेला यो देख्ने बित्तिकै तपाईँलाई थाहा पाउनु पर्दैन? अनि त्यहाँ त तपाईँको नाम चाहिँ हुनुपर्ने हो नि त, होइन त? अनि
अनि त्यसपछि मैले यो चेक पनि फालिनँ। अनि पछि केही न केही गर्दा काम लाग्ला भनेर मैले अनि मेरो दिदीलाई पनि सोधेँ। त्यति बेला अझै दिदीले, मेरो आफ्नो दिदीले आफ्नो सुन ब्याङ्कमा राखेर हालिदिएको पैसा 2 लाख रुपियाँ एकैचोटि।
कति पैसा हालिदिएको? तपाईँले भन्नुभएको थियो एउटा मान्छेले यस्तो यस्तो भनिरहेछ भन्दा, अनि दिदीहरूले पनि यो फेक हुनसक्छ, यस्तो काम नगर भन्नु भएन?
अँ अँ दिदीहरूलाई पनि पुरै सबैलाई अनि त्यस्तै के कुरा त कति कस्तो कुरा गर्ने कस्तो कुरा गर्ने, पुरै फोन गरेर सबैलाई विश्वास दिलाउने कि म यसरी जान लाग्छु, यस्तो गरेको छु भनेर कि।
कस्तो कुरा गर्नु, के भनेर?
अनि त्यसपछि हामीले भाइलाई पनि सोध्यौँ। अनि त्यो भाइलाई सोध्ने बेला भाइले भने पैसा खानको लागि मान्छेले कति षड्यन्त्र गर्छ, तिम्रो कति बेकुफ भएको भनेर भाइले त गाली गरेको थियो कि। अनि त्यसपछि जेठी दिदी र मेरो जिद्दीमा
कति पैसा हाल्नुभयो टोटल उसलाई?
टोटल 18 लाख रुपियाँ।
18 लाख दिनुभयो फेसबुकमा भेटेको मान्छेलाई?
हजुर हजुर।
के कुराले चाहिँ विश्वास लाग्यो यो मान्छेले मलाई साथ दिन्छ भनेर? किनभने तपाईँ अलरेडी आफ्नो श्रीमानबाट तपाईँले धोका पाइसकेको मान्छे, त्यो हिजो फेसबुकमा चिनेको मान्छेले चाहिँ गरेको कुन कुराले तपाईँलाई विश्वास जित्यो?
त्यही हो। अनि त्यसपछि घर परिवारमा के अरे श्रीमती पनि कोही छैन, म बिहे गरेरै लग्ने हो भनेर अनि दिदीहरू बहिनीहरूसँग पनि कुरा गर्ने। अनि त्यसपछि सबैलाई विश्वास दिलाइसकेपछि होला त भनेर भने। अनि त्यसपछि पछि त्यस्तै गरेर 2 लाख रुपियाँ हालियो है। अनि त्यति बेला 2 लाख रुपियाँ हाल्यो। 2 लाख हालिसकेपछि पछि फेरि अनि बिहे दर्ता गराउने भन्छ। फेरि 2 लाख बिहे दर्ता गराउने बेला फ्याक बिहे दर्ता, अनि त्यसपछि डिभोर्स पत्रहरू के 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 डकुमेन्टहरू पेस गर्ने बेला फेरि पैसा लाग्छ भने फेरि। अनि त्यसपछि फेरि
बिहे दर्ता चाहिँ कसको गराउने?
नक्कली बिहे दर्ता गराउने रे, आफ्नो र मेरो रे के, त्यस्तै मलाई भ्रममा पारेको।
त्यही त, कसको?
अनि त्यसपछि के अरे पासपोर्ट पहिले लगिसकेको थियो। अनि त्यो गराउने, अनि डिभोर्स गराउने, अनि डकुमेन्ट पेस गर्ने बेला मात्रै फेरि 2 लाख रुपियाँ माग्यो। त्यति प्रक्रियाको लागि मात्रै फेरि 2 लाख रुपियाँ माग्यो। अनि त्यसपछि त्यति गऱ्यो त्यति गऱ्यो, फेरि त्यो कोलपुर हल्लिराख्यो। अनि त्यसपछि अनि फेरि पछि फेरि म फेरि विदेश जान लागेँ। अनि त्यसपछि अनि विदेश जाने बेला अलिअलि सामानहरू लग्नुपर्छ, यताउति गर्नुपर्छ, मैले कमाएर ल्याएको पैसा जति सबै सकिगयो। अनि जाने बेला फेरि मलाई पैसा चाहिन्छ भन्यो फेरि। अनि त्यसपछि होला त, अनि म नगएपछि अनि कसरी तपाईँ जाने हुन्छ र अनि म जानैपर्छ भन्यो। अनि त्यसपछि फेरि होला त भन्यो, म फेरि लास्टै सोचेँ कि। अनि त्यसपछि फेरि 1 लाख रुपियाँ खोजेर हालिदिएँ। त्यति बेलै 8-9 लाख रुपियाँ गइहाल्यो। अनि त्यसपछि फेरि गएन, पैसा खायो। अनि चाहिँ फेरि गएन, गयो नगइसकेपछि अनि पछि फेरि 1-2 महिनासम्म त्यस्तै बस्यो। त्यस्तै बसिसकेपछि पछि फेरि के भएछ कि म त अब जान लागेको, अनि फेरि कसको मुद्दा लागेको रहेछ मेरो नाममा। मुद्दा लाग्ने बेला काठमाडौँ वकिललाई 1.5 लाख जति बुझाउनु पर्छ भनेर भन्यो, त्यो कुरा मिलाउने बेला के। अनि त्यसपछि त्यस्तै गऱ्यो। अनि त्यस्तै गरेपछि मसँग पैसा छैन, अनि म जान नपाएपछि त कसरी जाने, अनि त्यत्रो पैसा खर्च भइसक्यो। अनि जसरी भए पनि मेरो यो के अरे यो वकिललाई मैले पैसा दिएर यो मेरो कुरा मिलाउनु पर्छ, अनि त्यसपछि बल्ल म जानु पाउँछु, नत्र जानु पाउँदैन। अनि म नगएपछि कसरी यो यत्रो पैसा खर्च गरेको काम लाग्दैन, अनि जसरी पनि मलाई पैसा बनाइदिनु पर्छ भन्यो फेरि। अनि त्यो होला त भने मैले फेरि कता कताबाट खोजेर फेरि 1.5 लाख रुपियाँ त्यो 1.5देखि 2 लाख चाहिँ त्यति बेला त्यसको साथीको एकाउन्टमा हालिदिएँ, के त्यसको साथीको एकाउन्टमा हाल्दैछु। अनि त्यति बेला चाहिँ त्यसको साथीको एकाउन्टमा हाल्दैछु मैले पैसा। त्यति बेला हालेको बेलाको पैसा चाहिँ त्यो मुद्दा लागेछ भन्ने बेला चाहिँ मैले त्यसको साथीको एकाउन्टमा 2.5 लाख जति हाल्दैछु कि। अनि त्यो साथीले पनि अहिले पनि भनिरहेको छ, उसले पैसा खाएको छ तपाईँको, नखाएको हामी भन्दै भन्दैनौँ, तपाईँलाई जहाँ जस्तो समस्या पर्छ हामी त्यति बेला बोल्छौँ, यो विषयमा मलाई बिचमा नल्याउनु भनेर उसले मलाई बारम्बार भनेको म्यासेजहरू सबै वाट्सएपमा छ कि मलाई उसले पठाएको म्यासेजहरू। अनि त्यसै मेरो नाम चाहिँ कहीँ पनि नलिनु होला, तपाईँको पैसा खाछ त्यसले, हामीहरूलाई पनि थाहा छ, 100मा 100% थाहा छ। अनि त्यसपछि यो विषयमा मलाई बिचमा नल्याउनु भनेर मैले एक वर्षसम्म कोलपुरमा र बाँकेमा हिँडी हिँडी मैले एक वर्षसम्म रुँदै कराउँदै त्यसको बाउ उसको बाबुआमालाई मैले ओडामा पनि दुईचोटिसम्म गएर छलफलमा ल्याएँ।
ए, तपाईँ सिधै त्यो पछाडि घरै जानुभयो।
अँ, घरै गएँ।
त्यो बेलासम्म कति पैसा दिइसक्नु भएको थियो तपाईँले? 18 लाखै दिइसकेपछि मात्रै?
मैले त सबै पैसा सकेपछि मात्रै त्यसको ब्याकग्राउन्ड थाहा पाएँ नि त।
कसरी थाहा पाउनुभयो उसको ब्याकग्राउन्ड चाहिँ?
कसरी थाहा पाएँ भन्दा बेला त्यसको के अरे यत्रो कुरा त ढाँटिसकेछ भने त्यसको बर्थडे पनि त ढाँट्या होला भन्ने लाग्यो क्या मलाई। अनि त्यसै पहिलो वर्षको बर्थडे त मलाई थाहा भनेको थियो, अनि दोस्रो बर्थडेको वर्षको बर्थडे पनि त्यसले ढाँट्या हो कि यत्रो कुरा त ठग्या रहेछ भनेपछि। अनि त्यसपछि ठग्या होला भनेपछि अनि एक मलाई कुन कुरामा डाउट लाग्यो भनेपछि एकचोटि लास्टचोटि मलाई पैसा लगिसकेपछि मलाई लास्टै अति भइसक्यो, अब चाहिँ तैँले मलाई विदेश लग्दैनस्, तँ चाहिँ 100% रङ होस् भनेर मलाई शङ्का लाग्न लाग्यो। अनि शङ्का लागिसकेपछि तँ यदि सही छस् भनेपछि तँलाई पैसाकै आवश्यक पर्छ भनेपछि मलाई तेरो आमाको एकाउन्ट they, अनि बल्ल म पैसा हाल्छु नत्र हाल्दिनँ भने।
त्यो बेला पनि पैसा मागिरहेको थियो उसले?
अँ, मागिरहेको थियो, म बाहिर जान लागि खर्च चाहियो भनेर।
के को लागि भनेर मागेको थियो त्यो बेला चाहिँ?
अनि त्यसै तँ रङ छैनस् भनेपछि तेरो आमाको एकाउन्ट they, म नत्र म पैसा हाल्दै हाल्दैन भन्यो।
अनि त्यो दिन 2-3 दिनसम्म झगडा गरेँ, हालेन मलाई, मैले पनि पैसा हालेन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि त्यो त्यस्तै झगडा गरेर त्यो दुबई गएछ।
उहुँ,
दुबई गइसकेपछि अनि त्यसपछि त्यसको बर्थडे आयो, उसको वैशाखको 27 गते त्यसको बर्थडे आयो।
उम्, ओके।
अनि बर्थडे आइसकेपछि यो मान्छे हरेक कुरा त मलाई ढाँटेको छ भनेपछि यसको बर्थडे पनि रङ छ कि राइट छ कि भनेर मैले चेक गरेँ, त्यसको साथीहरूकोमा चेक गरेँ। अनि त्यसपछि मलाई अनि त्यो साथी भइसकेपछि त्यसको बाउको एकाउन्ट त आइहाल्छ। अनि मैले त्यसको बाउको एकाउन्ट भेटाएँ त्यो फेसबुकमा।
उम्, उम्,
भेटाइसकेपछि त्यसको छोरीले बर्थडे विस गरेको देखेँ,
उहुँ, ओह!
ह्याप्पी बर्थडे बाबा भनेर।
अँ,
अनि त्यसपछि मैले त्यो देखेपछि अनि सिधै त्यसको साथी, एउटा साथी थियो उही कोलपुरको, अनि त्यो साथीलाई मैले फोन गरेर सोधेँ त्यो मान्छे कस्तो खालेको, त्यो फेरि हाम्रो कास्टको थियो कि, अनि कस्तो मान्छे खाले मान्छे हो बाबु, मलाई नढाँटेर भन, आफ्नै दिदीबहिनी सम्झेर म त पुरै रोडमा आइसकेँ, अनि यसले मलाई यस्तो बनायो, प्लिज मलाई नढाँटेर भन्नुहोस् न, तपाईँहरूले आफ्नै दिदी सम्झेर मलाई यति हेल्प गर्नु न भन्यो।
उम्,
उसले एक कल फोन चाहिँ गर्यो त्यो बाबुले। अनि फोन गर्यो, त्यो दाइको त छोराछोरी छन् दिदी भन्यो भने।
उम्, उम्, ओह!
अनि त्यसपछि हो छोराछोरी छन् भनेपछि मलाई त्यसको घरसँग सिकाइदिनु न भन्यो भने।
उम्, उम्,
अनि उनीहरूको ग्याङको केटा हो नि त ऊ त, उनीहरूको ग्याङको केटा।
उम्, उम्,
अनि कुरा चाहिँ गर्यो मसँग 15-16 मिनट जति मेसेन्जरमा कुरा गर्यो।
उम्।
मेसेन्जरमा कुरा गरिसकेपछि उसले भन्यो होला यस्तो यस्तो केटीले मलाई मेसेज गरेछ भनेपछि उसले मलाई सिधै ब्लक गरिदियो।
ए सिधै तपाईँ ब्लकको लिस्टमा पर्नुभयो, जोसँग पैसा मागिराखेको छ।
ब्लक गर्यो त्यो केटा। उसले त मलाई ब्लक गरिसकेको थियो त्यो श्याम बमले त पहिल्यै।
उम्, उम्। ए ओके।
जब मैले त्यो रङ हो त्यो तेरो आमाको एकाउन्टमा पैसा, तेरो आमाको एकाउन्ट दियो अनि बल्ल मैले पैसा हाल्छु भनिसकेपछि त्यो दुबई गइसक्यो, मलाई ब्लक गरिसकेको थियो।
अहँ, अनि?
अनि त्यसपछि त्यो थाहा पाइसकेपछि अनि मैले त्यो कोलपुरको बाबुलाई फोन गरेँ। फोन गरिसके त्यो केटाले मलाई फोन गरेर भन्यो त्यो दाइको त छोरा बुढी सबै छन् भन्यो।
उहुँ,
अनि त्यो भनिसकेपछि अनि त्यसपछि म ठिक छ त त्यसको सबै छ भनेपछि त्यसले मलाई रोडमा ल्यायो, मलाई त्यसको घरसँग सिकाइदिए भनेर भने। अनि त्यसपछि त्यो भनेपछि त्यो केटाले सोध्यो होला, अनि तिनीहरूको ग्याङको केटाहरू हुन् तिनीहरू त। अनि सोधिसकेपछि त्यसले मलाई साँझ ब्लक गर्यो।
उहुँ,
ब्लक गरिसकेपछि मैले त्यसको घरसँग जानको लागि यति मान्छेहरूलाई कन्ट्याक्ट गरेँ, यति मान्छेहरूलाई कन्ट्याक्ट गरेँ। अनि त्यसपछि त्यो एउटा केटीलाई गरेको थिएँ, त्यो केटीले पनि घरसँग सिकाइदिन मलाई भन्ने बेला कहिले पैसा माग्छे, कहिले के गर्छे, अलि यो सोझी चाहिँ यसले पैसा दिन्छ घर सिकाइदिनको लागि, यसले जति पनि पैसा हाल्छ भन्छ, कहिले 1 लाख रुपियाँ पैसा हालिदिदी भन्छ, कहिले के भन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो केटीलाई मैले साइड लगाइदिएँ।
उहुँ।
अनि त्यो
घर सिकाइदे भने मतलब घर देखाइदिन भनेको।
घर देखाइदिएन मलाई, त्यसको घर कहाँ हो त्यहाँसम्म म जान्छु भने।
ओके। अँ।
अनि त्यसपछि त्यो केटीले सिकाइदिन।
उम्, उहुँ,
अनि त्यसपछि एउटा केटीको नाम ल्याएको थियो। अनि त्यो केटीलाई मैले टिकटकमा खोजेँ। टिकटकमा खोजिसकेपछि अनि त्यो केटीलाई मैले टिकटकमा म्यासेज गरेँ। अनि म्यासेज गरेपछि ठ्याक्कै त्यो नानीले चाहिँ मलाई अनि रिप्लाई गर्नुभयो।
उम्,
रिप्लाई गरिसकेपछि मैले राम्रोसँग त चिन्दिनँ, घरै त चिन्दिनँ, अनि वडा पनि मलाई ठ्याक्क त्यो चाहिँ थाहा छैन। उसले चाहिँ मलाई, म चाहिँ एकचोटि मेरो नन्दको घडेरी किन्नको लागि भने त्यही 4 नम्बर वडामा गएको थिएँ। म 4 नम्बर वडामा आएको छु, तपाईँ घर कहाँ भन्दा मेरो त 3 नम्बर वडा हो भनेर भने।
उम्,
त्यो आफ्नो घरसम्म पुग्नु त त्यति ठगेको त्यसले मलाई, मेरो घर त 3 नम्बर वडा हो भनेर ढाँट्यो।
उहुँ, उहुँ, उम्,
अनि त्यसो भए 3 नम्बर वडा भनेपछि 3 नम्बर वडा भनेको छ, म त्यही जान्छु कोहलपुर भने म 3 नम्बर वडामा गएको थिएँ।
उम्, उम्, उम्,
3 नम्बर वडामा गएपछि त्यो नानीले त त्यो दाइ, त्यो श्याम दाईको घर त म 3 नम्बरमा जस्तो मान्दैन दिदी भन्यो भने।
उम्,
हुन त 3 नम्बरमा जाऊँ भनेर हामी कति 2 बजे पुगेको थियौँ कोहलपुर। अनि 3 बजे कोहलपुर पुगिसकेपछि अनि उसले भन्यो होइन जस्तो लागेको छ भनेर भन्यो। अनि भनिसकेपछि एकचोटि वडा अध्यक्षलाई फोन गरेर सोध्छु नि त भनेर भन्यो। अनि त्यसपछि यिनी त मेरो भान्जा पर्छन् भनेर भन्यो वडा अध्यक्षले। अनि त्यसपछि उहीँ वडामै गयौँ। वडामा गएर बाबुआमालाई बोलाएर अनि त्यसले मलाई जानेर त्यसले पैसै चाहिन्थ्यो भने पनि सापट्टि चलाउन सकिन्थ्यो, आज मलाई रोडमा किन ल्यायो, म यस्तो दुःख गरेर एक त आफ्नो उसले श्रीमानले नहेरेर आफै यति दुःख सङ्घर्ष गरेर म यो ठाउँमा आएको मान्छेलाई आज एक लाल सुन पानी खाने मेरो सुन पनि नराखेर मैले सबै सुनहरू बेचेर पनि मैले त्यस्तो गरेर मैले ऊ गरेँ भनेपछि मेरो लगेको पैसा मात्रै लगोस्, उसको आफ्नो लाइफ रहेछ, उसको बुढी रहेछ, मैले थाहा पाएको भए म त्यसलाई कुरा पनि गर्ने थिइनँ कि। म आजसम्म कसैलाई पनि नरुवाउने, कसैको श्रीमानसँग पनि नबोल्ने, अनि आफ्नो भाग्य त यस्तै रहेछ भनेपछि अरूलाई किन दुःख दिने भनेर बसेको मान्छे हो कि। अनि त्यस्तै भनेर म बसेको मान्छेलाई त्यस्तो झुट बोलेर त्यसले पुरै योजना बनाएर फसाएपछि अनि म वडामा गएर मलाई केही चाहिँदैन, मेरो गुमेको पैसा दिनुहोस्, मलाई केही पनि चाहिँदैन, तपाईँको छोरा कहाँ छ कन्ट्याक्टमा ल्याउनुहोस् भनिसकेपछि अनि बाबुआमालाई मैले वडामा बोलाएँ, कति रोएँ कराएँ, म योभन्दा बढी बाहिर जान चाहन्न भने। अनि त्यसपछि बाबुआमा पनि त्यस्तै ठुला टाइपका। अनि त्यसपछि अनि हामी कन्ट्याक्ट भएर गराइदिन्छौँ, अनि सम्पत्ति हामी पैसा चाहिँ दिन सक्दैनौँ भन्ने। ठिकै छ त। अनि त्यसपछि त्यसलाई सम्पर्कमा ल्याइदिनु भन्यो। अनि पछि मलाई म्यासेज गर्यो, तैँले मेरो बाबुआमाको इज्जत फालिदिस्, इज्जत हुने मान्छेले त्यस्तो गर्छ र, वडामा आएर मेरो बाबुआमाको इज्जत फालिदिस् अनि भनेर मलाई पछि थर्कायो। जे नहुनु थियो तैँले गरिस्, अब त झन् पैसा कहाँ दिएथिस्, कसरी दिएथिस् भनेर उल्टो मलाई थर्काउन थाल्यो क्या। अनि मेरो घरसम्म पुऱ्याउने को हो, त्यसलाई मैले काटेर के रोडमा ल्याएर बन्दुक हाल्छु रे, के हुन् के हुन् थर्काउने, तँलाई त काटेर रोडमा ल्याएर फालिदिन्छु भनेर कतिसँग धम्की दियो कि। त्यस्तै धम्की दिए, धम्की दिँदै दिँदै गऱ्यो।
अह।
अनि त्यसपछि अब यसलाई चाहिँ अनि फेरि अर्कोचोटि पनि वडामा फोन गरेँ, तपाईँहरूले मिलाउन सक्नुहुन्छ कि नै भनेर मैले कतिचोटि फोन गरेँ, अह कसैले पनि वास्तै गरेन। उल्टो त्यसको। अनि त्यसपछि म जिपर्का धाएँ, के अरे बाँकेको जिपर्का धाएँ। अनि मुद्दा दर्ता गर्नको लागि पनि कति रोई कराई गरेँ। अनि तपाईँहरूको धेरै वर्ष म्याद भइसकेको छ, मुद्दा दर्ता हुन्न भनेको थिएँ। अनि मुद्दा दर्ता गर्न मात्रै 7 महिना हिँडेँ म।
अह।
यति रोई रोइकन न्यायाधीशको अगाडि गएर रोएर कराएर मुद्दा दर्ता गरेर मैले 3 महिनामा पक्राउ पुर्जी निकालेपछि अनि त्यसपछि त्यो दुबई बसेर आएर अनि त्यसपछि अहिले चाहिँ नेपालै घुमिरह भन्छन्, खै के हो थाहा छैन मसँग।
कति भयो उसँग सम्पर्क नभएको चाहिँ?
लगभग मेरो त 2 वर्ष भइसक्यो।
2 वर्षै भइसकिसक्यो है।
हजुर
अहिले उसँग सम्पर्क छैन?
उसँग सम्पर्क केही छैन। अनि त्यसपछि म जिपर्कामा हिँड्ने, अनि पक्राउ पुर्जी सुर्जी निकालेँ। अनि त्यसो उल्टो त्यसको बुढी त्यहाँ आएर मलाई के भन्ने भनेपछि के अरे जिपर्का किन गई, त्यहाँ कोसँग लपारी छ, त्यसको पोइहरू त्यही छन्, त्यही भएर त्यही मुद्दा दर्ता गरी भन्थ्यो। त्यसले मलाई केसम्म म्यासेज गरेछ भनेपछि तैँले मुद्दा दर्ता गर्ने बेला कतिजना पुलिसहरूसँग सुतिस् भन्ने म्यासेज छ कि त्यसले। त्यही गर्दै गर्दै गर्दा मैले जिपर्काको त्यही उ गर्न मात्रै एकछिन हेर्दै जस्तो गर्छन्। अनि त्यसपछि म आइसकेपछि फेरि हेर्दै नहेरिदिने कि। अनि त्यसपछि यता पसल बन्द गरेको छु हिँडेको छु, पसल बन्द गरेको छु हिँडेको छु, यस्तो राम्रो चल्ने पसल अहिले अनि सबै सुकाएँ म त्यहीतिर लागेर। अनि त्यसपछि भाडा तिर्न नि नसक्ने अवस्था आइगयो कि मेरो। अनि त्यसपछि किस्ता उस्तै, अनि त्यसै उस्तै, अनि गाउँघरको ऋणहरू त्यस्तै, अनि कहीँबाट एक रुपियाँको आम्दानी नै, त्यही 2000 2500 कमाउँछु, त्यही मुद्दा लड्नेतिर हिँड्छु। त्यो जान्छु आउँछु, 3000 एकचोटिमा सकिन्छ। अनि मुद्दा पनि हेर्दै हेर्दिनन्। अनि कति ठाउँमा धाएँ, कति ठाउँमा कति दुःख गरेँ दुःख गरेँ। अनि त्यसपछि त्यस्तै गर्ने बेला अनि त्यो उल्टो जिपर्कामा आएर त्यसको स्वास्नीले अनि त्यसपछि एकतर्फी कुरा सुन्ने, अनि पैसा जसले खायो त्यसलाई अनि घर परिवारलाई हामीलाई अहिले टेन्सन दिने भनेर। अनि जहाँ जहाँ मेरो इज्जत फाल्छिस् त्यहीँ त्यहीँ गएर पैसा माग। अनि अहिले आएर मलाई त्यस्तो भयो त्यो बिचमा के। अनि जहाँ जहाँ के अरे मेरो इज्जत फालेस् त्यहीँ गएर पैसा माग भनिकन भनेर। अनि त्यसपछि अब पैसा दिँदैन म भन्ने। अनि कसरी कहाँ पठाएस् मलाई पैसा, कसरी पठाएस्, सबै प्रमाण मसँग हुने बेला नि त्यसले त्यस्तो गरेर उल्टो मलाई छ मसँग सबै छ।
अनि तपाईँले प्रमाण देखाउनु भएन त यहाँ यहाँ यति यति बेला यसरी दिएको भनेर?
मैले A to Z सबै मैले केही पनि नफालेर सुरुदेखिको अहिलेसम्म मैले अरूलाई पैसा ट्रान्सफर गर्दा कहिले कहिले कपडा हाल्ने साहुलाई पैसा हालिदिन्थेँ, नत्र भए सबै मैले उसकै एकाउन्टमा हालेको पैसा छन् क्या। सबै स्टेटमेन्टहरू मैले निकालेर के अरे बाँके जिपर्कामा सबै बुझाएको छु।
अनि पक्राउ पुर्जी आएपछि पनि उसलाई समातिएन त?
अँ
किन नसमातिनेको चाहिँ के कारण?
खै
पक्राउ पुर्जी निकालेको चाहिँ कति भयो?
2 महिना जति भइसक्यो।
2 महिना भइसकिसक्यो।
अँ
अनि त्यो मान्छेलाई फोन गर्दा लाग्दैन अहिले?
मसँग त नम्बरै नभएको 2 वर्ष जति भइसक्यो।
2 वर्ष जति भइसक्यो। अनि तपाईँले चाहिँ के आधारले गर्दा त्यत्रो विश्वास गर्नुभयो क्या? हेर्नु 18 लाख भनेको त जोक होइन नि त, त्यो पनि तपाईँको आफ्नो पर्सनल होइन रहेछ होइन, साथीसँग अथवा आफन्तसँग मागेर दिने भनेपछि।
मैले त्यति बेला त मैले विदेश जाने भनेर कस्तो कस्तो गर्थेँ भनेपछि सबैसँग भाइहरूसँग, मेरो भाइ सबभन्दा मैले मेरो भाइलाई भाइको सक्दिया छु। अनि अहिले हरेक भाइले हेर्नुपर्छ। अनि श्रीमानले नहेरिसकेपछि अनि घर पनि त्यस्तै छ, बुढा सासु ससुरा हुनुहुन्छ। अनि घरबास पनि लोनमा राखेर मेरो सासु ससुराले मलाई पसल गरिदिनु भएको थियो क्या।
अम्मै
अनि त्यसपछि सबै हाम्रो सक्दियो। अनि त्यसपछि
नन्दहरूले अहिले सबै नन्दहरूले हेरेर अनि घरबास यताउति सबै निकालेको छौँ अहिले।
तपाईँलाई श्रीमानले नहेरे पनि सासू ससुराले त सपोर्ट गरे रहेछ नि त होइन?
सासु ससुराले सब राम्रै गरिरहनु भएको थियो। अनि त्यसपछि मैले छोराको भविष्य सुध्रिन्छ, मान्छे करोडौँ तिरेर अमेरिका जान्छन् भने मैले 10-12 लाख तिरेर मेरो छोराको भविष्य बिग्रिन्छ। मैले त त्यो बिहे गर्ने सोच गरेकै होइन, मेरो छोरालाई राम्रो हुन्छ भनेर मेरो छोराको लागि म जे पनि गर्ने के।
भनेपछि तपाईँले अमेरिकाको जान पाउँछु भन्ने लोभले चाहिँ तपाईँले पैसा जति भन्यो त्यति दिनु भयो।
त्यही भएर मैले त्यस्तो नेगेटिभ सोचले मैले गरेको
त्यो कुरा नि तपाईँको सासू ससुरालाई भन्नुभएको थियो?
नै, उहाँहरूलाई थाहा थिएन बिचमा चाहिँ, अनि त्यो के थाहा थिएन, अहिले आएर चाहिँ सबै थाहा, यस्तो यस्तो गऱ्यो भनेर। अनि अहिले मेरो छोरालाई अनि कहिले एक रात पनि नछोडेको छोरालाई मैले अहिले छोडेर हिँड्नु पऱ्यो, रात दिन तडपेछ, कस्तो हुन्छ कस्तो। मेरो त्यसको पनि छोराछोरी छन्, अनि कसरी रुवाएको छ, हामीलाई कसरी रोडमा ल्याएछ। आज म त्यस्तो राम्रो गरेर बसेको मान्छे दुनियाँको अगाडि नराम्रो गरायो। अनि
तपाईँले नि आफूलाई जे होस् अब आफ्नो श्रीमानले साथ नदिए पनि मतलब हुन्छ नि, सासू ससुराले त त्यत्रो घर जग्गै ऋणमा राखेर होइन, लोनमा राखेर पनि तपाईँलाई पसल त खुलाइदिएको रहेछ नि त। अनि यस्तो गर्ने मान्छेलाई चिट गर्नु हुँदैन, भोलि गएर मलाई गाह्रो पर्छ भन्ने चाहिँ सोच आएन त्यो बेलामा चाहिँ?
अनि सासु ससुराले पैसा हालिदिए पनि अनि किस्ता सिस्ता आफै तिर्ने गर्थे। अनि त्यस
जे भए पनि एउटा बाँच्ने आधार त उहाँहरूले बनाइदिनु भएको थियो नि त।
त्यस्तो मलाई बाहिर ननिस्के, घरदेखि बाहिरै नजा चाहिँ कहिले पनि भन्नु भएन। गएर अनि आफ्नो छोराले त मेरै छोराले हेरेको छैन भनेपछि त आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सोच चाहिँ थियो। त्यस्तो रोक चाहिँ कहिले लगाउनु भएन। अहिले पनि मैले यत्रो गल्ती गरेको छु भने मेरा सासु ससुराले अह त लड्नुपर्छ, सबै सबै थाहा, त लड्नुपर्छ, तँलाई दुःख दिएको हो नि त, मेरो सोझी बुहारीलाई त्यो हामी बोल्छौँ, जहाँ जहाँ गएर बोल्नु पऱ्यो भने बोल्छौँ भनेर सपोर्ट, फुल सपोर्ट छ।
अहिले चाहिँ थाहा पाउनुभयो सासु ससुराले, नन्दहरूले? ओ my God, सासु ससुरा त्यस्तो पनि भेटिँदो रहेछ है।
त लड्नु पर्छ, त विदेश नजा, बरु हामी जसरी भए पनि ऋण तिर्छौँ भन्नुहुन्छ।
Oh my God,
मैले छोडेर हिँडेको दिनदेखि मेरो सासु रोएको रहेछ, त्यसले हामीलाई यति लतालिङ्ग पारिदिएको छ हाम्रो।
oh my God. तपाईँ अहिले विदेश जानु लाग्नु भएको छ?
मेरो सासूलाई एकचोटि पनि मैले फोन गर्न सकेँ होइन, रोको रोइ गरेर छोरालाई पनि फोन गर्न सकेँ होइन। म अहिले नन्दकोमै बसिरहेको छु, त्यही नन्दले भनिदिनुहुन्छ अनि यस्तो यस्तो भएछ भनेर, बरु हामी हेर्छौँ भाउजू नजानुहोस् भन्छ, तर मैले गरेको गल्ती हो, म आफै कमाएर तिर्नुपर्छ भनेर म हिँड्नु लाग्छु।
ओ my God, अहिले त्यही ऋण, त्यो मान्छेलाई पठाएको ऋण तिर्नको लागि तपाईँ विदेश जानु लाग्नु भएको छ? कुन देश जानु लाग्नु भएको छ?
दुबई जानु
कहिले छ तपाईँको फ्लाइट?
पर्सिको छ कति बजे।
Oh my God,
त्यसकै कारणले गर्दा आज मैले छोरा छोडेर हिँड्नु परेछ नि। त्यसको छोराछोरीको चाहिँ राम्रो पऱ्यो, त्यसको छोराछोरीको भविष्यको लागि त त्यसले मलाई यति लुट्यो होला र होइन। मेरो छोरालाई चाहिँ आज डिप्रेसनको शिकार बनाएको छ त्यसले। मेरो छोरा सानैदेखिको न बाउको माया पनि नपाएको, मैले एक रात पनि नछोडेको छोरालाई आज 20 दिन भयो छोडेर हिँडेको।
oh my God.
म राम्रोसँग सुतेको पनि छैन। काठमाडौँ आइबाट म 5 किलो घटिसकेको छु छोराको चिन्ताले। फोन गर्न नै सक्दैन मेरो छोरा कस्तो भयो भनेर। उसका इच्छा चाहनाहरू मैले केही पनि पुरा गर्न सकेको छैन। अनि कति दुःख गर्थेँ क्या म, तिजमा बस 1 घन्टा मेसिनमै सुतेर काम गर्थेँ क्या, त्यसरी काम गर्ने मान्छे आज मलाई रोडमा ल्यायो। 18-19 लाखको ब्याज तिर्नु बेला केही नभए मैले 25-30 लाख रुपियाँ मैले त्यही 18-19 लाखको तिरेको छु क्या, त्यतिसम्म डुबाइदियो मलाई। अनि 6-7 तोला सुन जोडेर भरिपूर्ण भएको मान्छे, अनि पुरै मलाई अहिले एक लाल सुन पानी खाने पनि छैन मसँग,
त्यो सुन के गर्नुभयो त?
सबै बेचेर सकाएको नि, ऋण लागेर सबै बेचेर कोही पैसा उता पठाइदियो, कोही ऋण तिरिसक्यो।
उसैलाई दिनुभयो?
यस्तो गरेछ भनेपछि अहिले काठमाडौँमै लुकेर बस्या भन्छन् सबैले। त्यसले बाहिर जान चाहिँ त्यो मिल्दैन।
कहाँ छ के छ, त्यसले यस्तो गरायो मलाई, यति दुःख देखा, घर परिवार पनि यति जिद्दी, यति घमण्डीको सन्तान, अनि घरमा सम्पत्ति नभए मान्छे पनि होइनन्। अनि तिनीहरूले दिन चाहेको भए त दिन्थे होला होइन।
तपाईँले नि त्यो पैसा चाहिँ 18 लाख कति समयमा दिइसक्नुभयो? तपाईँसँग कुरा 2 वर्षभित्रमा दिएको, कुराकानी भएको 2 वर्षभित्रमा
2 वर्ष। हजुर, अँ अँ। अनि त्यसपछि जब मैले त्यसको राम्रो ब्याकग्राउन्ड थाहा पायो, जब त्यो गलत हो भनेपछि।
पछि तपाईँले स्टप गर्नुभयो होइन? अनि त्यो तपाईँले 2 वर्षसम्म उसलाई पैसा खुरुखुरु पठाइराख्दाखेरि तपाईँले चाहिँ अब यो पछि मेरो श्रीमानै हुने हो भन्ने टाइपले एउटा विश्वास गरेर पठाउनु भयो। उसले त्यो तपाईँलाई श्रीमान हो भन्ने बनाउनको लागि उसले कस्तो किसिमको बोली व्यवहारहरू गर्थ्यो तपाईँसँग?
व्यवहार त त्यस्तै, त्यो रात दिन फोन गर्ने, अनि त्यसपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने,
यस्तो भनेको मतलब क्लियर भन्नु न।
यस्तो के अरे लग्छु, अनि गएको अर्को महिनादेखि त मैले पैसा हालिहाल्छु म जाने बित्तिकै भन्ने, मलाई त्यस्तो विश्वास दिलाउने क्या।
माया केयरिङ पनि गर्थ्यो?
अँ अँ त्यस्तै गर्ने। अनि त्यसो आफ्नो श्रीमानले फोन नगरिसकेपछि होला त भन्ने कि आइमाई मान्छेको मन त्यस्तै कि कौलो हुने। अनि त्यसपछि विश्वास लाग्यो। अनि त्यसपछि त्यस्तै
त्यो बिचमा तपाईँले जब पैसा हाल्न थालिसकिसकेपछि होइन एकपल्ट म उसको घरसम्म चाहिँ पुग्छु भनेर तपाईँले सुरुमै चाहिँ सोचाएन?
मलाई त कसैसँग बोल्नै नदिने, मैले कसैको आइडी पत्ता लगाएँ भनेपछि त्यसलाई ब्लक गर भन्ने क्या मलाई।
किन?
अब आफ्नो त्यस्तो रहेछ त भने
होइन, तपाईँले सोध्नु भएन उसलाई किन भनेर?
किन भनेपछि अनि त्यसै ठिक छ तँलाई विदेश जानु मन छैन भनेपछि त्योसँग कुरा गर, मसँग नगर भन्ने कि।
ए, त्यति नै बेला तपाईँलाई शङ्का लागेन यो मान्छेले हरेक उसको आफ्नो आफन्तहरूसँग किन मलाई लुकाउनु खोजिराखेको छ, मैले त उसलाई पैसा दिइराखेको छु भनेर तपाईँलाई त्यो शङ्का लागेन?
अँ अँ अँ। अनि त्यसपछि अनि त्यस्तै गर्दा गर्दा मलाई हल्का हल्का डाउट डाउट हुँदै गइरहेको थियो। अनि पछि मैले चाहिँ गल्ती भइसकेको छ भनेपछि 1.5 वर्ष लाग्छ भनेपछि चाहिँ म आत्तिएको थिइनँ कि, किनभने बाहिर जाने कुरो 1.5 वर्ष लाग्छ होला भन्ने मैले सोच्थेँ कि। अनि 1.5 वर्षसम्म त म चुप लाएर बसेँ त, अनि केही थाहै पाएन। अनि पछि एकचोटि चाहिँ त्यस्तै एउटा केटी चाहिँ बिचमा आएको थियो मलाई फोन गर्नलाई।
के भनेर?
त्यति बेला त्यो केटीसँग चाहिँ मैले राम्रोसँग क्लियर गरिदिएको भए चाहिँ मेरो पैसा यत्तिकै डुब्ने थिएन कि।
के भनेर?
त्यस्तै अफेयर चलाएको केटी रहेछ अर्की त्यसको। अनि त्यो केटीले मलाई फोन गरेको थिए। अनि फोन गरिसकेपछि त्यो श्याम यस्तो यस्तो हो तपाईँको अनि भने नै
के सिधै भन्नु त, के भनेर फोन गरेको थियो उसले?
त्यो केटीले के श्याम तपाईँ के श्यामको गर्लफ्रेन्ड हो र भनेर भनेको, होइन किन र भनेर भने मैले। अनि उसले त तपाईँ गर्लफ्रेन्ड हो के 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 भन्दै थियो त, त्यो मसँग पनि अफेयर गर्छ भन्यो भने। अनि त्यो के अनि को केटी हो त भनेर मैले खोज तलास गरेँ। यसलाई मैले फोन गरेँ। फोन गरिसकेपछि के भन्छ, त्यो केटीलाई ब्लक गर, अनि त्यो केटीलाई भर्खर ब्लक लिस्टमा हालिदिएँ भने म त कोही कोही होला भनेर मैले विश्वास गरेँ। अनि त्यसपछि त्यो बिचमा त्यो केटी आएको थियो, तर त्यो केटीसँग मैले
अनि तपाईँले उसलाई केही पनि भन्नु भएन? सोधीखोजी केही गर्नु भएन?
म के गर्दै गएँ। अनि त्यसपछि उसले भन्यो, उसले त्यो केटीले पनि यस्तो गर्यो कि त्यो केटीलाई पनि लागेको रहेछ। त्यो एउटा साथी भन्थ्यो नि, त्यो पैसा हालेको साथी भन्थेँ नि मैले, त्यो केटीले पनि यस्तो गर्यो कि त्यो साथीको नम्बर they मलाई भनेर भने। अनि त्यसपछि यिनीहरूले चाहिँ के भन्यो भनेपछि त्यसको गर्लफ्रेन्ड हो, त्यही भएर त्यसको नम्बर माग्यो तँसँग छ कि भनेर भने। मलाई फेरि विश्वास लागिहाल्यो है, सिधै यसको नम्बर मागेपछि चाहिँ
होइन, त्यही केटीसँग चाहिँ तपाईँले त्यति मात्रै कुरा गर्नुभयो त, अरू कुरा गर्नु भएन?
अरू कुरै भएन क्या। अरू अलि धेरै कुरा त्योसँग भइदिएको भए मेरो यत्रो पैसा डुब्ने थिएन।
किन तपाईँलाई सोध्न मन लागेन त्यसरी तपाईँ गर्लफ्रेन्ड हो भन्दै भन्दै गर्दाखेरि?
अनि त्यो भनिसकेपछि त्यो अनि अर्को साथीको नम्बर they भनेपछि अनि त्यसपछि यसले चाहिँ ब्लक लिस्टमा त्यसलाई हालेको रहेछ। अनि त्यसपछि त्यो केटीले चाहिँ उसको नम्बर मागे, त्यो साथीसँगै होला भनेर ऊ साथीको नम्बर मागेको रहेछ। मैले सोचेँ, अनि त्यसपछि ऊ साथी भनेपछि उसकै गर्लफ्रेन्ड होला भन्ने सोचेँ। त्यही भएर मैले चाहिँ विश्वास गरेको।
भनेपछि तपाईँ बाहेक अरूलाई पनि उसले त्यसरी नै जसरी तपाईँलाई
अँ अँ त्यो केटीको पनि त जिन्दगी बिगारिदिन लागिसकेको रहेछ। अनि पछि मैले त्यो केटी
तपाईँ पहिला उसँग एकैचोटि त कन्भिन्स हुनु भएन होला सुरुमा, होइन? उसले कस्तो कस्तो किसिमको लाइक आश्वासनहरू दिन्थ्यो तपाईँलाई, कसरी प्रेममा फसायो त?
त्यो अनि किन भनेपछि यसको मैले एजेटै देखिसकेको थिएँ नि त। यो त देख्ने बेलै ऊ जस्तै थियो नि त, बुढो जस्तै थियो नि त।
म्याच्योर थियो।
अँ अँ अनि त्यो भइसकेपछि तपाईँ यत्तिकै उमेरसँग त्यस्तै त बस्नु भएको छैन, अनि कोही न कोही त छ भन्ने बेला म 4-5 वर्षसँग रिलेसनमा कोहीसँग बसेको थिएँ। अनि त्यसपछि त्यसलाई छोडेँ। छोडिसकेपछि अहिले सिङ्गल छु, काठमाडौँमा एक्लै बस्छु, बाहिरको लागि तयारी गरिरहेको छु। पहिला रिजेक्ट भयो, अहिले नाम निस्किसक्यो, अब जानको लागि तयारी भएको छ भन्दै त्यस्तो गर्दै गर्दै गरेँ मसँग पैसा लुट्यो।
त्यति मात्रै कुरा भयो त? अरू जस्तो तपाईँलाई एउटा प्रेमिका बनाउनको लागि होइन, त्यसको लागि त उसले त एउटा तपाईँलाई त हुन्छ नि।
अँ अँ त्यस्तै म बिहे गर् अँ अँ कति गर्थेँ, त्यो बाबुलाई हेर्छु यताउति, बाबुलाई लग्छु, त्यो बाबुलाई माया गरिदिने भएपछि त मलाई चाहियो पुग्यो के, त्यस्तो गर्ने। अनि त्यसपछि
तपाईँलाई चाहिँ यो मान्छेले साँच्चीकै साथ दिन्छ जस्तो लाग्यो।
त्यस्तो विश्वास लाग्यो, म भरममा परेँ।
अहिले बच्चा कति वर्षको भयो?
मेरो बाबु आफ्नो बाबा गएको यो पुसको महिना 11 पुगेर 12मा लाग्यो। बाबु चाहिँ नि माघको महिना 11 पुगेर 12मा लाग्यो।
12 लाग्छ, 12 वर्षको भयो। बच्चालाई छोडेर जान निस्किन सक्नुभयो यता हिँड्ने बेला?
मेरो छोरालाई मैले ओछ्यानमा छोडेर आएको छु,
राति नै? उसले तपाईँलाई छोड्न सक्दैन थियो होला सायद। कहिले यसरी छोडेर हिँड्नु भएको थियो?
अहिले चाहिँ छोडेको थिएँ
उसैको लागि नै तपाईँ रातभरि रातभरि भनेर दुःख गरिराख्नु भएको थियो नि त होइन?
मेरो छोराको लागि। मैले नत्र भए म 15-16 वर्षमा बिहा गरेको मान्छे 7 महिना बसेँ मेरो श्रीमान मसँग। मैले अरू पनि त पाउँथेँ होला बिहा गर्न चाहेको भए। मैले मेरो छोरै छोड्न नसक्ने हो कि।
छोराले पनि तपाईँलाई माया गर्छ होला नि त है?
अहिले चाहिँ के बाबु म विदेश जाने बेला तिमी केही भन्दैनौ भन्नु, तपाईँको ऋण छ त मम्मी भन्छ। कस्तो अनि लास्ट इमोसनल छ कि छोरा पनि बाउको नाम लिँदा नै लिँदैन। जे भए पनि मेरो मम्मी हो, जानु मम्मी तपाईँ गएर कमाएर आउने बेलासम्म त मैले 10 क्लास पास गर्छु, अनि 11-12 को म पढ्ने बेलासम्म मलाई कुनै देशमा पठाउनु जति आफ्नो क्षमता गराउनु, अनि बल्ल फर्केर त्यस्तो कुरा गर्छ। मेरो छोरादेखि टाढा गराइदियो पापी। आज मेरो छोरा कति बेला खान्छ, तरकारी पनि खाँदैन, कति चिन्ता लाग्छ मलाई।
My God.
छोराको लागि भनेर आज मैले घर पनि नछोडेर कति दुःख गरेर बस्छु। आज यो पापीले गर्दा मेरो छोरा छोड्नु पर्यो। घर परिवारले पनि पुरा विश्वास गर्ने कि मैले गाउँघरमा पनि पुरा यस्तो कोही पनि लपन सपन केही नगर्ने, अनि त्यो सबैले विश्वास गर्ने कि राम्रो मेहनती मान्छे भनेर जसले पनि राम्रो मान्ने। अनि दुई चार लाख त मलाई आँखा बन्द गरेर दिने कि साथीभाइले।
त्यसको फाइदा अर्कोले उठायो। त्यति बेला पैसा माग्दै गर्दाखेरि चाहिँ तपाईँले के भनेर माग्नुभयो मान्छेहरूलाई चाहिँ?
पसलमा सामान हाल्ने छ भन्ने सामान
त्यसो भन्दै मागेर उसलाई दिनुभयो पैसा। तपाईँलाई चाहिँ ढुक्क थियो कि मान्छेले अमेरिका पुर्याउँछ भनेर?
लग्छ।
My God. के कुराले त्यत्रो ढुक्क हुनुभयो तपाईँ?
सोझो, म लास्टै सोझो,
होइन, उसले केही आश्वासन त देखायो होइन?
लग्छु लग्छु भनेर मेरो घरमा कोही पनि छैन, छोराछोरी श्रीमती कोही छैन भनेको मान्छे,
पछि एकैचोटि छोरीको विस देख्दा त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
छोरी छोरा त्यो थाहा पाएको 3 दिनभित्र म त्यसको घर पुगेँ क्या।
कति औडा भयो होला तपाईँलाई त, माथि आकाशै झरे जस्तो भयो होला।
म त सिधै 3 दिनभित्रमा म कसरी हुन्छ, म केही उपाय लागेन भनेपछि सिधै कोलपुर जान्छु, मिडियम भए नै लगेर म त्यसको घर पत्ता लगाउँछु भनेर गएको थिएँ। अनि त्यसपछि टिकटकबाट एउटा नानीलाई भेट भयो। अनि भेट भइसकेपछि उसले यो वडामा जाने बाटो हो भनेर सिकाइदियो, त्यहाँ गएँ। अनि बाबुआमालाई बोलाएँ। अनि त्यसपछि बाबुआमाले पनि
राम्रो रेस्पोन्स गरेन। उसको श्रीमतीलाई तपाईँले भन्नु भएन मलाई यस्तो यस्तो गर्यो तपाईँको श्रीमानले यसरी ढाँट्यो भनेर?
ऊ त पुरै ठुलो मान्छे, उल्टो जिपर्कामा आएर झगडा गरेर गएको थियो।
के भनेर?
हामीले 1 रुपियाँ पनि खाएको छैनौँ, गए जेल त्यही जान्छ, जेसो गर्छ मेरो सम्पत्तिबाट मैले 1 रुपियाँ पनि केही पनि दिन्न भन्छु।
होइन, त्यो त अब उसको राइट्सको कुरा रह्यो होइन। श्रीमानले त्यस्तो गर्दै हिँडेपछि सबैलाई तिर्ने त कुरो रहेन, उसको भने पनि उसको ठाउँमा त सही नै छ। तर श्रीमानले त्यस्तो गर्दाखेरि त एउटा श्रीमती उसलाई पनि त गाह्रो त भएको छ नि त, होइन त?
अनि त्यही श्रीमतीले अनि त्यसपछि त्यही के अरे नेपालगञ्जको पुलिसहरूसँग लपारी छ, त्यही मुद्दा हाल्छ, त्यही उ गर्छ, हामीलाई केही हुन्न भन्छ।
तपाईँले भेट्नु भएन त्यो बिचमा उसलाई, त्यो श्याम भन्ने मान्छेलाई, तपाईँको बोयफ्रेन्ड भनौँ न?
कसको मुद्दा परिसकेपछि नै भेटेको पनि छैन, कुरा पनि भएको छैन।
त्योभन्दा अगाडि चाहिँ कतिपल्ट भेट्नुभयो उहाँलाई?
मैले एकचोटि उहीँ दाङमा भेटेको थिएँ एकचोटि, अनि नेपालगञ्जमा भेटेको थिएँ
कतिपल्ट भेट्नुभयो 2 वर्षमा?
3-4 चोटि।
3-4 पल्ट मात्रै भेट भयो। अनि उसले फोन चाहिँ गरिराख्थ्यो बारम्बार?
त्यस्तो भेट हुने घुम्न जाने त्यस्तो केही पनि
त्यो मान्छेले तपाईँलाई अहिले यस्तो गर्ला भनेर सोच्नु भएको थियो त्यो बेला?
मैले त कल्पना नै गरेको थिइनँ। यतिसम्म म माथि यत्रो खेल खेला भन्ने मैले कल्पना गरेको थिएँ।
कुन बेला चाहिँ तपाईँ छाँगाबाट खस्नुभयो?
छोराछोरीको फोटो देखेपछि बिहे गरेको छ भनेपछि म त 2 वर्षसम्म ढुक्क।
त्यो बेला चाहिँ के सोच आयो जब त्यो छोराछोरीको फोटो?
मलाई पहिला नै त्यो आमाको एकाउन्ट नदिएपछि यो मान्छे गलत हो भन्ने भइसकेको थियो।
शङ्का चाहिँ लागिसकेको थियो।
गलत हो भनेर मैले त्यसको साथीहरूलाई सोध्न थालेको थिएँ। सोध्न थालिसकेपछि त्यसले मलाई सब ठाउँ ब्लक गरिसकेको थियो। ब्लक गरिसकेपछि अनि त्यसपछि मैले त्यसको बाउको आइडीमा गएर हेरेँ। आइडीमा गएर हेरिसकेपछि अनि त्यो देखेँ 27, 28, 29, 30 गते त म बाँकेमा पुगिसकेको थिएँ।
तर पुगेर पनि केही पनि भएन।
यस वडा अध्यक्षले अनि सबै हेरेँ, तिमी 100% पीडितै छौ अनि अहिले आज त्यो राइट थियो भनेपछि म यतिसँग सङ्घर्ष गर्ने मैले त्यो फेस गर्न आउनु सक्नुपर्छ नि त। त्यो गलत छैन भनेपछि होइन, म गलत छैन, यसले मलाई झुटो आरोप, अहिले आएर कसैले मलाई झुटो आरोप लगाएपछि म फेस गर्दिनँ र।
तपाईँलाई अहिले आएर चाहिँ मैले त्यति बेला मतलब मेरो सासू ससुरालाई अथवा मेरो घर परिवारलाई सुनाउनु पर्थ्यो भन्ने लाग्छ अहिले चाहिँ?
अनि
अहिले आएर रिग्रेट हुन्छ यदि सुनाएको भए?
बरु मैले मेरो घरमा लगानी गरेको भए म आज धेरै माथि पुग्ने थिएँ नि त।
त्यही त।
हाम्रो सम्पत्ति बच्ने थियो, मेरो छोरालाई आउने थियो, बरु मैले त्यो पैसाले मेरो छोरा पुऱ्याउँथेँ नि त त्यो ठाउँमा।
हो त। अनि हो त।
अहिले मेरो पसल रहेन, केही छैन मसँग। अहिले मलाई विदेश जाने बेला पनि म काठमाडौँ आउने भाडा पनि मेरो भाइलाई हालिदिन्छु।
ओ my God. हिजो त्यो भाइले सम्झाएको त हो नि त तपाईँलाई, होइन?
कति कति न कस्तो भन्छ, मसँग भन्न सक्दैन, मलाई त केही भन्दैन। मलाई जतिखेर पैसा चाहियो, किस्ता छैन हालिदियो,
ओहो,
यहाँ जाने चाहियो हालिदियो।
त्यति सपोर्टिभ तपाईँको माइती पनि घर पनि।
मेरो नै अब के यस्तो हुन्छ मान्छेलाई, मेरो उमेर पनि त्यस्तै टाइपको भइहाल्यो। अनि त्यसपछि काममा बिजी साथसाथै कसैसँग बोल्न पाएको भन्दैमा म चाहिँ झ्याप्पै विश्वास गर्दैन नि त। गर्ने भए त दुनियाँ थियो होला नि, दागमा कोही भेटेको थिएन र मैले पैसा दिने मान्छे। म विदेश जाने उसमै यस्तो भयो।
अमेरिका जाने सोचले भनौँ न, होइन?
मैले 2-4 लाख रुपियाँ खर्च गर्दै मेरो भविष्य मेरो छोरा बन्छ भनेपछि केही छैन। यस्तो भन्ने कि हामी गइसकेपछि त बाबुको भविष्य कति राम्रो हुन्छ अनि यताउति भन्ने, मलाई नचाहिने नचाहिने प्रलोभन देखाउने।
त्यस्तो हो भने ल बिहा गरौँ भन्नु पर्थ्यो नि, तपाईँले भन्नु भएन? लु बिहे गरौँ न त, आखिरी जानै छ, मैले पैसा इन्भेस्ट गरिरहेको छु भनेपछि भन्ने तपाईँले भन्नु भएन?
म त बिहे गरौँ भनेर म कसैलाई पनि भन्दिनँ।
उसले पनि भनेन? अनि कसरी चाहिँ जाने त उहाँ जाँदाखेरि त तपाईँहरू त हस्बेन्ड वाइफ भएर त जानु पर्यो।
त्यही त म त के अरे हामी त कोर्ट म्यारेज गराएर जानु मिल्छ भनेर मैले यसले मलाई झुटो आश्वासन देखाएको थियो नि त पहिल्यै। म त बिहे गर्नुपर्छ भन्ने जरुरतै थिएन नि त मलाई त। म बरु काम गरिराख्छु, यस काम गरिराख्छु अनि काम गरिसकेपछि भिसा आएपछि गइहाल्छु।
अहिले पक्कै पनि यो भिडियो त उहाँले त हेर्नुहुन्छ होला, होइन? जे भए पनि कुनै दिनमा तपाईँको पछि परेर तपाईँलाई बारम्बार म्यासेज गरेर कल गरेर, होइन? हुन त त्यहाँ फस्नु तपाईँको पनि कमजोरी थियो, तर तपाईँलाई त्यहाँ फस्न बाध्य त उसले बनायो नि त, होइन त?
मैले नदिएन्जेलसम्म त त्यसले घाँटीमा चक्कु राख्थ्यो पैसा नपठाउने बेला,
किन, कस्तो के भनेर चक्कु राख्ने
म मर्छु भनेर पैसा नपठाउने बेला, म जान पाएन भनेपछि म मर्छु भनेर।
मतलब? अनि त्यो मर्छ त उसको प्रब्लम हो नि त।
म फेरि सोझो मान्छे, विश्वास गर्ने।
जान पाएन भनेर कि मतलब तपाईँले माया गरेन भनेदेखि भनेर चाहिँ
मैले पैसा पठाएन भनेपछि म विदेश जान पाएन भनेपछि यस्तो गर्छु भने
त्यसरी घाँटीमा चक्कु राखेर ब्ल्याकमेल गर्यो तपाईँलाई?
त्यस्तो गरेर फोटो हाल्दैन, हात काटेको फोटो हाल्दैन, त्यस्तो गर्ने, साँच्ची होला भन्ने लाग्ने मलाई। फेरि
अहिले उहाँलाई के भन्न मन छ तपाईँलाई यदि अगाडि भेट्नुभयो भने?
केही छैन, उसको पनि छोराछोरी छन्। मेरो छोरालाई जसरी रुवाएको छ त्यसको डबल रुन परोस् त्यसको छोराछोरी। आज मैले त्यसको कारणले देश छोड्नु परेछ भने त्यसले यो धरतीमा त्यसले बास राम्रोसँग कहीँ बास पनि नपाओस्, त्यसको मुख देखाउने लायक पनि कहीँ पनि नरहोस्। म त यति पीडित भइसकेँ भनेपछि त्योबाट अरू कोही पनि ऊ हुन्, किनभने मैले आफ्नो घरबार पनि बिग्रियोस् बरु, अब योबाट कोही पनि जिन्दगी नबिग्रियोन् भनेर म मिडियामा आएको हो। अब योबाट सबै बच्नु होला, मलाई त यस्तो बनायो भनेपछि अब यो यस्तो गलत मान्छे हो, दुनियाँ केटी फसाउने, पैसा खाने, यसको धन्दै त्यही हो रे। म कति मान्छे आउन सके छैनन् होला। म त योसँग त म एक मुठी सास रहन्जेल लड्छु कि। यसले मलाई यति झुटो आश्वासन देखाएर यसले मलाई सडकमा ल्याउँछ भने योसँग किन डराएर भाग्ने? म डराउँदै डराउँदिनँ, एक मुठी सास रहन्जेल म विदेश गएर आए पनि योसँग लड्छु। म त मेरो पहिले काटेर फालोस् तर मलाई मतलब छैन। मलाई झुटो गर्ने मान्छे त मलाई मनै पर्दैन क्या। आज मेरो पहिले देखोस्, मलाई छोडिदियोस्, मलाई मतलब छैन। यसले मसँग किन ठग्यो, किन ढाँट्यो, मैले यसको के खाइदिएको थिएँ? यसको त मैले यसको पैसाले त मैले 5 रुपियाँको चुइकम पनि खाएको छैन आजसम्म। यतिसँग ठग्यो। म त अर्काको पैसा खानै मन नलाग्ने। बिचमा यसले केसम्म मेरो भाइलाई फोन गरेर भन्यो भनेपछि यसले आफूले लगाउनको लागि मेरो भाइले सुन काम गर्छ के, त्यो के अरे तिम्रो दिदीलाई के अरे सुनको सिक्री र बरासेट लगाउने रहर लाग्छ अरे, म तिमीलाई खाली चेक काटेर दिन्छु, तिम्रो दिदीलाई गराइदेऊ भनेर भन्यो। यसले त्योसम्म मेरो भाइलाई फोन गरेर भन्यो। अनि त्यसै मेरो भाइले त मेरो दिदीलाई लगाउन मन लाग्छ भने मेरो दिदीले फोन गरेपछि तैँले गर्नुपर्छ भने सिधै। त्यतिसम्म ब्ल्याकमेल, त्यो पनि खाएको भए त यसले 25-30 लाख रुपियाँ पुऱ्याउँथ्यो। मेरो भाइ सोझो भएर बनाइदिए भएपछि त्यसले त मबाट त लगिहाल्थ्यो जसरी पनि।
भाइले कुनै दिन दिदी यो गलत है यस्तो नगर भनेर भनेन त?
भाइले त पहिले 2 लाख रुपियाँ हाल्ने बेलै नहाल भनेको नि त।
तपाईँलाई त्यो बोली
अहिले कति पछि त कति पछि त अहिले मेरो भाइले के गर्दो हो, बिहे गरेको छैन, बिहे गर्दो हो। अनि मेरो माइतीलाई पनि सकाएँ मैले, 100 गडा 3 काट्थेँ मैले ब्याज।
ओ my God,
एउटा साथीलाई मैले 5 लाख रुपियाँ बुझाएको छु, 3 लाखको ब्याजले।
ब्याजै मात्रै।
अहिले पनि उसलाई पैसा दिने छ।
ओहो,
मैले भनेर आएको छु, दिदी म यस्तो यस्तो कारणले जान लाग्छु भनेर, जाऊ तिमी राम्रोसँग गऱ्यौ अब नफसे भने त्यस्तो सपोर्टिभ साथी। किनभने म सोझो थिएँ क्या, लास्टै सोझो थिएँ पहिला, त्यही भएर सबैले विश्वास गर्ने क्या, यस्तै नफसे अब
तपाईँलाई अहिले आएर चाहिँ मैले एकदम गलत गरेँ भन्ने लाग्छ?
लास्ट म आफैलाई सक्छु जस्तो लाग्छ, किनभने म अर्काको पैसा खाएर मर्न चाहन्न नि त।
त्यो सोच पनि आउँछ।
मैले कहिले पनि दिदीबहिनीहरूको इज्जत फाल्न अनि अर्काको पैसा खाएर मर्ने त मलाई मनै छैन। बरु म 2-4 वर्ष अर्काको भाँडै माझौँला, तर अर्का म किनभने त्यो ठाउँमा बसेर मैले दिनमा 500-1000 रुपियाँ कमाएर मैले ऋण तिर्ने सम्भव छैन क्या। बरु म बाहिर गएर अर्काको घरमा जुठो भाँडै माझौँला, 50-60 हजार रुपियाँ कमाएँ भने पनि त तिर्न सक्छ होला नि भनेर हिँडेको।
कहिले कहिले चाहिँ धरतीमा हुनै नपाए पनि हुन्थ्यो जस्तो सोच चाहिँ आउँछ।
अब म कतिचोटि किन म त डिप्रेसन चेक किन नगर्ने थाहा छ, म उपचार गर्ने पैसा हुँदैन, डिप्रेसन चेक गरेर के गर्ने भन्थेँ। टाउको दुखेर मैले कति खाना नखाएर सुत्ने, अनि टाउको त्यो बस साइनेक्स ल्याएर खाएर सुत्थेँ।
तपाईँलाई थाहा छ मलाई डिप्रेसन भइरहेछ भनेर,
भएछ भन्ने मलाई थाहा छ।
तर हस्पिटल गयो भने फेरि उपचार गर्नुपर्छ।
उपचार कसले गर्ने, किस्ता कसले तिर्ने? अहिले मैले 10,000 भाडा तिर्ने ठाउँमा बसेको थिएँ, 10,000 भाडा तिर्ने ठाउँ बसेको ठाउँ मैले तिर्ने मेरो ऊ भएन। अनि सानो सटरमा सारेको थिएँ, त्यो सानो सटरमा पनि अब महिनै पछि किस्ता मैले 40,000 किस्ता हाल्नु पर्थ्यो। 40,000 किस्ता हालेर मलाई भाडा तिर्ने पैसा कहाँबाट बच्थ्यो होला? अनि नबचिसकेपछि घरबेटीले साँझ बिहान किचकिच गर्ने, अनि त्यो कुराले झनै घर त्यो उसो टेन्सन पनि हुने, घरबेटीले साँझ बिहान किचकिच गर्ने। अनि किचकिच गरिसकेपछि आफूले त गर्थ्यो गर्थ्यो, उसको छोरी पनि आएर मलाई किचकिच गर्यो क्या, गाली गर्यो। अनि त्यस्तो 6-7 महिना भाडा पनि रोक्दैन थिएँ, महिनाको लास्ट लास्टमा मैले दिन्थेँ। दिइसकेपछि अनि त्यसको छोरीहरू पनि आएर मलाई करायो, कराएको मैले 2 दिनभित्र पनि पसल त्यस्तै छोडिदिएर गएको।
तपाईँलाई त्यो फेजबाट निस्किन चाहिँ कतिको गाह्रो भयो? किनभने सुरुमा एकैचोटि त्यो नसोचेको कुरा हुँदाखेरि, जबकि तपाईँसँग अब पैसा पनि छैन, व्यापार पनि अब डमाडोल भयो, तपाईँले अघि पनि भन्नुभयो होइन, म रोडमै आइपुगेँ भनेर, तपाईँसँग भएको सुन, घर गहना, पैसा सबै नै सिद्ध्याउनु भयो होइन, त्यो मात्रै नसिद्ध्याएर ऋणमाथि ऋण पनि थप्नुभयो तपाईँले।
केही छैन।
अनि एक्कासी फेरि त्यो खालको तपाईँलाई सिधै ब्लक गरेर होइन, उसको घर परिवार श्रीमान श्रीमती छ भन्ने थाहा पाएपछि त्यो ट्रमाबाट निस्किन चाहिँ कतिको गाह्रो भयो?
म एकचोटि बेहोस भएर पनि ढलेको हो। अनि त्यसरी ढलिसकेपछि मलाई टाउको चेक गर्ने भन्थ्यो डक्टरले, घोराइ गएर चेक गर्ने, पैसा थिएन चेक गर्ने पैसा नभएपछि मैले उपचार पनि गरिनँ। म आफूलाई त्यस्तै कन्ट्रोल गरिरहेको थिएँ। सिटामोल मैले कहिले अझै पनि झोलामा बोकेर हिँड्छु। म कति दाङबाट हिँड्ने बेला 58 किलो थिएँ, अहिले 54 किलोमा पुगेछ। मेरो छोरालाई फोन गर्न पनि सक्दैन मैले। छोरो सम्झिन्छु, रुन मन लाग्छ। हेर्न त मेरो सास ससुराले मैले भन्दा धेरै माया गर्नुहुन्छ। मैले सानो बच्चैदेखि छोडिदिएर हिँडेको हुन त मैले दुःख सानैदेखि मेरो छोरा 2.5 वर्षको स्कुल हाल्दैन मैले काम गरेँ मान्छे हो। त्यही पनि साँझ त मम्मी खोज्छ, मलाई नछोइसम्म सुत्न सक्दैन। आमालाई छोडेर अहिले आमा म अँगालो मारेर सुत्छु है भन्छ अरे, अनि त्यही भन्दै रुँदै गर्नुहुन्छ। सबैले भन्छन् बाटो हेरेर बस्छ, साँझ पसलबाट मम्मी आउँछ भनेर। सानैदेखि त्यही बानी लागेको, अझै छुटाउनै सक्दैन कि उसले। भन्न त उसले फोन गर्ने बेला मम्मी कमाएर ऋण तिरेर बसौँला है भन्छ। त्यही पनि साँझ परेपछि बाटो हेर्छ मम्मी आउँछ भनेर। यो पापीले गर्दा यस्तो भयो। मेरो श्रीमान गतिलो भइदिएको भए त म त्यो सोचमा पनि जान्थिनँ। फेरि बरु म घरमै भैँसीलाई घाँस काटेर बस्छु, म घरदेखि बाहिर ननिस्किने मान्छे हो। मेरो श्रीमान गलत भएर आज यस्तो भयो। त्यो श्रीमानलाई पनि अब के मैले गल्ती गरेको छु, उसलाई पनि केही भन्नु सक्। भोलि उसले मलाई जे भन्यो भने म सहन्छु, तर योसँग लड्न चाहिँ छोड्दिनँ। बरु मेरो श्रीमानले मलाई छोडोस्, तर म यसलाई छोड्दिनँ। यसले मलाई यति दुःख दियो अनि योसँग त म जिन्दगीभरि लड्छु। एक मुठी सास रहन्जेल म यसलाई छोड्दिनँ। यसले मलाई यति दुःख दियो अनि हामी गरिबलाई 8, 9, 18, 19 लाख रुपियाँ कहाँबाट आउँछ? कतैबाट आम्दानीको स्रोत मेरो ससुरा बिरामी भएर एक महिना बसिदिने भने आफ्नो घर हात हाल्ने हुँदैन।
Oh my God.
भत्ता खाने बेलासम्म मेरो ससुराले दुःख गर्नुहुन्छ। अनि बुहारी नजाउनु, एक कल फोन गर्न सक्नु, पहिला माइत जाने बेला पनि आउँदिनँ कि भनेर चिन्ता मान्ने ससुरा अहिले एक कल फोन गर्न सक्नु भएन। फोन गरेर रुनुहुन्छ दुरु दुरु नन्दलाई, त्यति माया गर्नुहुन्थ्यो। मैले यसले मलाई विदेश अनि प्रलोभन देखाएर यसले मलाई सोझी देखेर ठगे नि, अब हामी छोडिँदैन। मेरो माइतीको पनि फुल्ली सपोर्ट छ, मेरो घर परिवारको पनि छ।
तर घर परिवार कस्तो सपोर्टिभ है, यस्तो परिवार जो पाइ त्यसले पाउँदैन नि।
मेरो सासूले केसम्म भन्नुहुन्थ्यो भने एक्लै नहिँड, एक्लै नहिँड, कहीँ मारेर फाल्ला, किन जान्छस् के छोडिदे बरु भन्नु। अह, मैले रात दिन दुःख गरेको पैसा म छोड्दैन, तपाईँहरूले जे जे भने पनि नजा के एक्लै नहिँड भन्नु। कति त सोझी छस् के, त सोझी, त्यो मनको बाठी सधैँ छैनस् भन्नु।
छोरालाई केही भन्नु मन छ? अब तपाईँ जाने बेला भयो, विदेश जान आँट्नु भएको छ, राति सुतेको बेलामा छोडेर हिँड्नु भएको छ,
मेरो छोरा म जहाँ गए पनि मेरो छोराको भविष्य त म गराउँछु।
त्यो आत्मविश्वास चाहिँ छ।
म 2-4 वर्ष दुःख गरेर आउला, अनि पसल गर्ने पैसा बनाउला, अनि फेरि गर्छु म। मेरो हातमा सिप छ। जतिले मलाई नेगेटिभ गरे, मेरो त्यो पोहीको पैसा यस्तो, मेरो पोहीको पैसा 1 रुपियाँ पनि मैले सकेको छैन। मेरो सबै दुःख गरेको पैसा।
त्यो दुःख चाहिँ जे होस् सासु ससुराले पनि बुझिदिनु भएको छ।
मैले घरमा पनि हेरेको मान्छे हो। मेरो नन्दहरूलाई पनि मैले हेरेको हो। अहिले मलाई उहाँहरूले हेर्नुहुन्छ। मैले सबैलाई गरेको हो गर्ने बेला, त्यही भएर अहिले सपोर्ट गर्नुहुन्छ।
सासु ससुरालाई के भन्न मन छ तपाईँलाई भित्र मनमा लुकेको कुरा?
नै मैले जस्तो सासु ससुरा अरूले पाउँदैन, देउता हो मेरो लागि, म केही पनि भन्दैन। त्यहाँहरूले जति सम्मान गर्नुहुन्छ त्यसको डबल म गर्छु। मैले अझै पनि कमाएर मैले सासु ससुरालाई मैले यदि मलाई मेरो बुवाले त घर नबस जा भन्यो भने मलाई मेरो सासु ससुरा हेर्ने मन छ क्या। म त सासु ससुरालाई केही हुँदैन। मलाई जब म गलत पहिला चाहिँ मलाई जब मलाई त्यो मान्छेको विश्वासमा पर्ने बेला चाहिँ सासूले कराउने बेला पनि रिस उठ्थ्यो। जब मलाई त्यो मान्छे गलत हो भनेपछि मेरो सासूले जति गाली गरे पनि म चुप्प लागेर सहन्थेँ क्या। मेरो लागि मैले भन्ने बेला सुनिनँ, अहिले गाली खाएँ भने मैले सहनुपर्छ। अहिले मैले आमालाई जान्छु पनि भन्न नसकी हिँड्या हो क्या। अरूसँग के भनेर गएको थिएँ मेरो बुहारीले, अनि यत्रो वर्ष मेरो बुहारी बसेको बुहारी जाने बेला मेरो मन कस्तो भयो होला भन्दै रुँदै गर्नुहुन्छ।
त्यति माया गर्नुहुँदो रहेछ है तपाईँलाई छोरीलाई जस्तै।
किन सानै उमेरमा ल्याएको अनि कहीँ पनि गएन, अनि छपक्कै बस्ने, आमा बुवाले अनि जा माइत भनेपछि जाने अनि आउने। अनि मैले सासु ससुरालाई पनि नराम्रो व्यवहार गरेँ।
त्यस्तो मान्छे कसरी त्यस्तो चिन्दै नचिनेको मान्छेसँग फस्नुभयो तपाईँ?
यस्तो हुने रहेछ मान्छेलाई बिग्रिने, यो भाग्यमा जस्तो लेखा त्यस्तै हुने रहेछ। अहिले म यो यस्तो ठाउँमा आएर यसरी बोल्छु होला जस्तो लाग्यो, किनभने यसले म माथि अन्याय गरेछ भने म यसको इज्जत पनि आफ्नो गए नै जाओस् उसको गए नै जाओस् भन्ने त्यो आत्मबलले म लडेको हो कि म त यसलाई त
अहिले यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
मैले धेरैचोटि उ गरेको थिएँ। अनि त्यसपछि यो पक्राउ पुर्जी निस्किसकेपछि नि केही अत्तो पत्तो नलाग्ने भएपछि यसलाई चाहिँ कति त्यो गुपचापमा मिलाउनु खोज्ने, यसलाई जस्तै पनि पर्दाफास गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ यसलाई जस्तै पनि गर्नुपर्छ भनेर म चाहिँ जस्तै पनि आत्मबल मेरो भाइले भन्थ्यो जाऊ दिदी जाऊ दिदी किन यस्तो गर्छ, भाइले त मलाई पहिल्यै मिडियामा जाऊ भनेर। म किन भनेपछि श्रीमान छ जस्तो भए पनि इज्जत जान्छ भनेर मैले चाहिँ सोचिरहेको थिएँ। अनि अब आफू लास्ट स्थिति आएर आफूले काखको बच्चा छोडेर हिँड्नुपर्छ भने इज्जत सम्झेर त छैन नि।
जुन बच्चाको लागि तपाईँ अहोरात्र खटिनुहुन्थ्यो,
हामीले कति दुःख गरे, म मेसिनमै सुतेर मैले काम गर्थेँ, स्टाफ राख्थेँ। आज म त्यस 4-5 जनासँग स्टाफ राखेर काम गरेँ मान्छे हो।
कमाइ राम्रै हुन्थ्यो होला त्यो बेला?
अनि
कति जति कमाउनुहुन्थ्यो महिनामा?
महिनामा 40-50 हजार रुपियाँ गर्छ बचत गर्थेँ।
कमाइ हुन्थ्यो, सेभिङै हुन्थ्यो। हेर त त्यस्तो राम्रो हुँदै गएको है।
त्यतिसम्म म यतिसम्म कमाउन सक्छु, यतिसम्म यसले मलाई दिन सक्छ भन्ने हिसाबले यसले योजना बनाएर फसाएको।
उसलाई सबै कुरा भन्नु त भएको थियो तपाईँले, म यस्तो हो, मेरो श्रीमानले यसो गर्छ अथवा मेरो बच्चा छ, सबै भन्नुभएको थियो।
मेरो सबै मेरो डिटेलली थाहा भएर मैले त केही पनि मैले ढाँटेको केही पनि होइन। मेरो जात, म के हो, म कस्तो मान्छे हो,
तपाईँले त्यो म यस्तो हो भनेर भन्दा नि उहाँले केही अब्जेक्सन जनाउनु हुन्थेन? के भन्नुहुन्थ्यो उहाँले त्यो बेला चाहिँ?
कसले
त्यो तपाईँको बोयफ्रेन्ड त्यो बेला उहाँले के भन्नुहुन्थ्यो त?
केही भन्दैन थियो। मैले जस्तो पनि एक्सेप्ट गर्छु। अनि
त्यो कास्टले पनि केही प्रब्लम भएन, किनभने तपाईँहरूको इन्टरकास्ट भयो नि त त्यो त, होइन त?
केही नै रे, केही नै रे। अहिले चाहिँ तैँले त मैले छोएको पवित्र भइस् रे, हामी त ठकुरी हो रे, अनि त यस्तो जात उस्तो जात भने यसले मलाई कति भने कति भने मेसेजमा
ए अहिले पछिल्लो समय चाहिँ जातको पनि कुरा ल्यायो।
तेरो जात जनाइस् भन्छ अहिले चाहिँ मलाई।
पहिला चाहिँ तपाईँले मेरो जात यस्तो हो सबै कुरा भन्दा पनि उसलाई मतलब भएन।
मेरो पैसा खाउन्जेल त्यसलाई जातको मतलब भएन। मैले जात ढाँटेको पनि होइन। म पहिलादेखि मनिषा सुनारै ऊ चलाउँथेँ, आइडी चलाउँथेँ, त्यही आइडीबाटै ऊ भेट भएको हो, त्यसलाई मैले केही ढाँटेको होइन। अहिले आएर चाहिँ पछिल्लो टाइममा चाहिँ
तपाईँले त्यो भेट्दाखेरि उसको बिहेभियर चेन्ज हुँदै गएपछि अथवा यो मान्छेले चाहिँ मलाई झुट बोल्दैछ भनेपछि भेट्दा
जब मसँग राम्रो हुने बेलासम्म बिहेै चेन्जै भएन त, अनि कसरी थाहा हुन्छ?
ए ओके, त्यो चेन्ज भएपछि भेटै भएन। भेटेको भए तपाईँलाई पड्काउन मन लागेको थियो होइन?
भेट्दै भेट्दै भेटेन।
भेटेको भएदेखि चाहिँ तपाईँलाई हुन्छ नि त्यो रिसले।
नाइ नाइ, मैले भेट्दैन भेट्दैन, किनकि मैले यसकोमा डाउट लागिसकेको थियो।
ओके, अब तपाईँ जस्तै अरू चेलीबेटीहरू पनि त हुनुहुन्छ होला।
अरू चाहिँ कोही पनि मेरो कारणले अनि कोही छौ भनेपछि आऊ होइन, फेस गर, के हुन्छ र, आफ्नो आफ्नो पीडा हो सुनाउनु पर्छ। यस्तो पापीहरूलाई छोड्नु हुँदैन नि त होइन। यसले कति दिन्छ अर्कालाई रुवाएर, कति दिन्छ अर्काले, दुनियाँको पोइहरू विदेश गए होलान्, अनि अरूको पैसा खाने, अनि आफूले हात पखुरा चलाएर खाओस् न त, मर्द मान्छे भएर होइन। आइमाईहरूलाई यसरी रुवाएर खाइन्छ होइन नि त। मेरो आँसुले पोल्ला, त्यसको पनि त भोलि छोरी छ, कसैले लगेर मेरो जस्तै हालत गराएपछि त्यसले त्यो बेला के गर्छ? त्यसको छोरी होला, त्यसको दिदीबहिनी होला, त्यसको बुढी होला, त्यसको बुढीलाई पनि कसैले यस्तै युज गरेपछि त्यसले के गर्छ?
तपाईँ फेरि पनि अब कोही मान्छे तपाईँलाई माया गर्छु भन्दै आयो भने यसरी नै स्पेस दिनुहुन्छ?
नाइ नाइ, म कसैसँग बोल्दैन बोल्दैन।
कहिले कहिले मैले ठुलो गल्ती गरेँ भन्ने लाग्छ, किनभने ऊ त त्यही खालको मान्छे भए पनि तपाईँले आफ्नो अडानमा बस्न सके भए होइन, आफ्नो व्यवहारलाई मात्रै चलाएर बस्या भए, ठुलो सपना नदिया भए,
अब धेरै गल्ती भयो म त। अँ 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 म धेरै राम्रो, धेरै राम्रो बनिसक्ने मान्छे। मैले त अहिले घर बनाइसक्ने मान्छे।
ठुलो गल्ती गर्नुभयो।
घर बनाएर म
अब अरू कुनै पनि चेलीबेटीले हो यसरी नै सहारा पाउने आशमा होइन कसैमाथि इन्भेस्ट गर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
घर बनाएँ। कोही पनि कसै पनि नफसोस्। यस्तो गरेर कसैले पनि मिठो बोली गरेर कसैले आइमाई मान्छेसँग पैसा माग्छ भने कसैले पनि एक रुपियाँ पनि कसैलाई नदिनु, विश्वास गरेर। 100मा 100% गलत हो आइमाई मान्छेसँग पैसा सापटी हुन्छ। गाउँका दाजुभाइहरूसँग मैले अझै पनि दाईहरूसँग पैसा माग्छु, साथीको बुढाहरूसँग पैसा माग्छु, त्यो आफ्नो हिसाबले हुन्छ, त्यस्तैले चाहिँ चल्नुपर्छ। तर यो परै त्यो इन्टरनेटको तिनजनामा कसैलाई पनि एक रुपियाँ पनि नै। मोबाइलमा मैले कसैलाई पनि 50 रुपियाँको नास्ता पनि नखुवाएको मान्छे हो कि।
तर यत्रो पैसा तिर्नुभयो,
अनि यस्तोसम्म विश्वास दिलाएर मैले यत्रो पैसा दिने ऊ गरेँ। मैले त्यति बेलै त्यसलाई भनेको, मैले आजसम्म कसैलाई पनि केटा मान्छेलाई मैले 50 रुपियाँको रिचार्ज पनि हालिदिएको छैन, अनि 50 रुपियाँको नास्ता पनि खुवाएको छैन। तैँले म माथि विश्वासघात गरिस् भने म जिन्दगी तेरो माथि हुन दिन्न भनेर मैले पहिल्यै भनेको।
त्योभन्दा उहाँले के भन्नुहुन्थ्यो?
अनि त्यो त जस्तोले के गर्न सक्छ भन्थ्यो। अब गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा त मसँग म त एक मुठी सास रहन्जेल लड्छु योसँग त, म त छोड्दैन। त्यसले मारेर फाल्छु भनेर धम्की त त्यसले मलाई हजारचोटि दिएछ, म त डराउँदैन। म कोलपुरी एक्लै जान्थेँ आउँथेँ, के डराउँदैन थिएँ। मुद्दा दर्ता भइसकेको छ, माऱ्यो भने पनि त्यसकै नाममा झाँकिन्छ भने डराउँदैन।
उहाँलाई फोन लगाउनुहोस् त एकपल्ट, त्यो श्यामलाई।
कसलाई कहीँबाट नम्बरै छैन मसँग।
तपाईँको मतलब फेसबुक त होला नि?
फेसबुकबाट त पुरै डिएक्टिभ गरिसक्यो, कहीँ मैले त सर्च गरेँ नि भेट्दैन।
ए है, तपाईँलाई टोटल्ली ब्लक।
त्यस्तो गरेँ।
तर कुनै बेला त माया गरेको मान्छे हो नि त, तपाईँले एक किसिमको ड्रिम बनाएको मान्छे हो नि त होइन?
त्यो माया भन्ने कुरा शब्द निकाल्ने बेला नि घृणा लाग्छ आजकल त।
अहिले चाहिँ।
त्योसँगको त माया भन्ने कुरा मलाई निकाल्ने बेला घृणा लाग्छ। हिजो के अरे नन्दले बहिनीले कुरा गरे, त्योसँग मायाको शब्द ननिकाल। मसँग यति आगो, म त त्यो माया भन्ने कुरा त्यो शब्द निकाल्न पनि चाहन्न त्योसँग त। त्यसले त पुरा गेम खेलेको मलाई विश्वास पनि लाग्यो।
तर त्यो बेलामा त थियो नि होइन, त्यो बेलामा त तपाईँले त ब्लाइन्डली ट्रस्ट गर्नुभयो, उसको माया प्रेममा फसेर नै पैसा दिनुभयो, नत्र यतिकै त दिँदैन होइन त?
विश्वास गरेँ, विश्वास गरेँ मैले।
छोरी मान्छे हो, साथ सपोर्ट चाहिरहेको बेला होइन।
कसैले आश्वासन देखाएपछि कसलाई मन हुन्छ, त्यस्तै भइहाल्यो।
अहिले पनि काहीँ कतै छ ऊप्रति?
केही छैन। भेटाएपछि त्यसले मेरो दुईवटा चोक्टा निकाल्छ नि, मैले त्यसको नि एक चोक्टा निकाल्छु भन्ने हुन्छ। अब त
अन्तिममा जाँदा जाँदै के छ उहाँलाई म्यासेज?
म के भन्दैन, त्यो जस्तो दुष्टदेखि सबै बच्नु। म्यासेज मलाई त्यसलाई केही छैन, त्यसले मलाई जसरी रुवायो नि त्यसको छोरीलाई पनि कसैले रुवाओस्, त्यही हो मेरो त। मैले त्यसको बाबुआमाको अगाडि त्यही भनेर आएको, वडामा गएर पनि म जसरी रोएछु तपाईँहरूको अगाडि आएर मलाई केही नगरिदिनु पर्दैन, उसले पनि आफ्नो लाइफ बिताओस्, म मिडियामा जान्छु बेइज्जत गर्छु भन्ने मैले सोचेको छैन। उसले पनि आफ्नो लाइफ बिताओस्, मेरो पनि घर परिवार छ, मैले जे हुने विगतमा जे भए पनि म पनि त्यसलाई सम्हालेर बाँच्छु। मलाई ब्याजै पनि चाहिँदैन, मैले ब्याज तिरेँ, नतिरेको होइन, मैले ब्याज तिरेँ, धेरै ऋण तिरेँ, मलाई मेरो गुमेको पैसा मात्रै दिनुहोस्, मलाई अरू केही चाहिँदैन। अनि भन्ने बेला पनि वास्ता गर्दैनन् भने भोलि त्यसको छोरीलाई पनि यो अहिलेको जमानामा सहन गाह्रो, देख्न चाँडो हुन्छ। त्यसको पनि छोरी छ, छोरा छ, कसैले त्यस्तै गराओस्, म त्यही हो भन्ने। 100मा 100% त्यसको छोरी र मेरो जस्तै जिन्दगी होस्, त्यही हो मैले भन्ने। मेरो छोरालाई जसरी रुवाएको छ नि त्यस्तै गरेर रुन परोस्, त्यही हो।
हुन्छ, तपाईँ अब बाहिर जान लाग्नु भएको छ होइन? तपाईँ जुन किसिमले अन्यायमा परे भनेर प्रमाणसहित आउनु भएको छ, अब तपाईँले चाँडो न्याय पाउनुहोस् र यो तपाईँको घटनाबाट अरू सबैजना चेलीबेटीहरू पनि सतर्क हुन आवश्यक छ।
यो अनुहारबाट चाहिँ सबै बच्नु होला।
सबैजना सतर्क हुनुहोला, किनभने तपाईँलाई आज मिठो बोली वचन बोल्ने मान्छेले भोलि तपाईँलाई काहीँ लगेर जाग्दैन भनेर सोच्न सकिँदैन होइन?
कोही पनि नबोलोस् यस्तो। यति विश्वास गरेको मान्छेले यस्तो गर्छन् भनेर चाहिँ
त्यो भएको भएर तपाईँहरू कस्तो मान्छेसँग सङ्गत गर्दै हुनुहुन्छ र कस्तो मान्छेलाई ट्रस्ट गर्दै हुनुहुन्छ, कस्तो मान्छेमाथि इन्भेस्ट गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ एकदमै सतर्क हुन
सबै बुझ्नु, सबभन्दा त्यसको ब्याकग्राउन्ड बुझ्नुपर्छ।
सतर्क हुन हामी अनुरोध गर्न चाहन्छौँ।
अहिले मलाई त केसम्म त उपनाम दिन्छ त्यसो स्वास्नीले, त रन्डी बेसी भएर होइन मेरो पैसामा लागेको भन्छ।
ओहो,
त्यो भन्ने बेला मेरो मन कस्तो भएको होला कि पैसाको लागि त्यसको पहिले कतिसँग रणनीति खेलेछ त्यो थाहा छैन, उसले त मलाई दोष दिन्छ नि। त्यो कति कति नि त पैसाको लागि उसको पहिले कति गेम खेलेछ, मलाई कस्ता कस्ता छ भनेर फसाएछ भन्ने कुरा उसलाई त थाहा हुँदैन नि त।
त्यो बेला चाहिँ धेरै मन रुन्छ।
उसले त मलाई त रन्डी बेसी भएर पो फसाए लागियोस् भन्छ नि त। त्यही भएर कोही पनि त्यस्ता मान्छेबाट बच्ने, कसैले पनि कसैमाथि विश्वास नगर्ने।
तपाईँले जबरजस्ती करणीको केस हाल्नु भएको रहेछ नि त होइन?
हजुर हजुर
अनि यो तपाईँलाई जबरजस्ती गरेको थियो उसले?
हजुर,
ए, कतिपल्ट त्यस्तो भयो?
3-4 चोटि।
3-4 पल्ट त्यो सम्बन्ध पनि भयो।
हजुर।